ल त भाइ बहिनीहरू, आज म फेरि पनि तपाईहरुको लागि चाहिँ एउटा नयाँ मोडल क्वेसन सेट चाहिँ तपाईहरुको लागि चाहिँ लिएर आएको छु। सो मलाई विश्वास छ कि तपाईहरुले चाहिँ यो पुरै भिडियोलाई चाहिँ हेर्नुहुनेछ। सो यदि च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि तपाईले प्रेस गरिदिनु होला, किनभने यस्तै खालको भिडियोहरू म तपाईहरुको लागि चाहिँ लिएर आउने नै छु, जसले चाहिँ तपाईहरुलाई चाहिँ यो क्लास 8 को चाहिँ बोर्ड इक्जाममा चाहिँ राम्रो मार्क्स ल्याउन चाहिँ तपाईहरुलाई चाहिँ सहयोग चाहिँ गर्नेछ। र मैले चाहिँ तपाईहरुलाई चाहिँ जानकारीको लागि चाहिँ भनिदिन्छु, यसमा मैले चाहिँ तपाईहरुलाई थुप्रै भिडियोहरू चाहिँ अपलोड चाहिँ गरिदिएको छु, जसमा चाहिँ साइन्स भयो, तपाईको म्याथ भयो, त्यसपछि इङ्ग्लिस भयो, सामाजिक भयो, हेल्थ भयो, त्यस्तो थुप्रै सब्जेक्टहरूको मैले चाहिँ तपाईहरुको लागि चाहिँ भिडियो चाहिँ अपलोड गरेर राखिदिएको छु। सो तपाईहरुलाई चाहिँ जम्मै भिडियो चाहिँ हेर्नुहोला, जम्मै चाहिँ मोडल सेटसँग नै सम्बन्धित छ र तपाईहरुको चाहिँ इक्जाम चाहिँ प्रिपरेसनको लागि चाहिँ धेरै नै सहयोग चाहिँ पुग्नेछ। सो मैले चाहिँ तपाईहरुलाई चाहिँ के रिकमेन्डेड गर्न चाहन्छु त भन्दाखेरि तपाईहरुले चाहिँ ती भिडियोहरूलाई चाहिँ मजाले चाहिँ हेर्नुहोला। कहीँ कतै चाहिँ अप्ठ्यारो छ भने तपाईहरुले चाहिँ भिडियोको तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। म चाहिँ तपाईहरुलाई चाहिँ आफू फुर्सद भएको बेलामा पक्कै पनि तपाईहरुलाई चाहिँ रिप्लाई चाहिँ दिनेछु। सो तपाईहरुले चाहिँ के गर्नुहोला त मजाले पुरै भिडियो चाहिँ हेरिदिनु होला र फुर्सद छैन भने तपाईहरुले चाहिँ यो भिडियोलाई सेभ गरेर राख्नुहोला र पछि गएर हेर्नुहोला। तर हेर्नुहुन्छ भने तपाईहरुले चाहिँ पुरै भिडियो हेर्नुहोला, त्यसपछि मात्रै चाहिँ तपाईहरुले चाहिँ बेसिक कन्सेप्टहरू मात्रै चाहिँ तपाईहरुले चाहिँ कसरी सोल्युसन गर्ने, कसरी चाहिँ राम्रो मार्क्स आउँछ हो हरेक कुराहरू चाहिँ मैले चाहिँ तपाईहरुले चाहिँ यो भिडियोमा चाहिँ भनेको छु। सो तपाईहरुले चाहिँ भिडियो चाहिँ अन्त्यसम्म चाहिँ हेरिदिनु होला। ल अब म चाहिँ भिडियोलाई स्टार्ट गर्छु। ल अब यहाँ हेर्नुहोस् त, अब तपाईहरुले चाहिँ यहाँ समय चाहिँ 2 घन्टा चाहिँ दिनेछ र पूर्णाङ्क चाहिँ तपाईँको 50 मार्कको चाहिँ हुनेछ। सो यो बेसिक कुराहरू मैले चाहिँ तपाईँले चाहिँ पहिला नै भनिदिएको छु। सो यहाँ भन्छ अब तपाईँले चाहिँ सबै प्रश्नहरू अनिवार्य छन्, all the questions are compulsory भन्छ। सो अब म चाहिँ तपाईँहरूलाई वान बाई वान अब सल्युसन्सतिर चाहिँ लाग्छु। सो अब यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ 1 नम्बरको प्रश्नलाई हेरौँ त। यहाँ अब राइटतिर हेर्दा, राइट साइडतिर यहाँ हेर्नुहोस् त, मैले चाहिँ तपाईँहरूले चाहिँ इन्डिकेट पनि गरिदिन्छु। यता हेर्नुहोस् त के छ 1 नम्बरमा, अब दिएको भेन चित्र अध्ययन गरी निम्न प्रश्नहरूको उत्तर दिनुहोस् यहाँ भन्दैछ तपाईँहरूले। अब study the given Venn diagram and answer the following questions. अब तपाईँहरूले चाहिँ एन्सर the following questions चाहिँ अब त्यो भन्छ भन्नाले अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ पीका जुन यो युनिभर्सल सेट, यो भनेको युनिभर्सल सेटले जनाउँछ। त्यसपछि पीका एलिमेन्टको कुरा गर्ने हो भने यहाँ चाहिँ तपाईँले चाहिँ 3, त्यसपछि यहाँ के दिएको छ 9, त्यसपछि 6, त्यसपछि 12, त्यसपछि तपाईँहरूलाई यहाँ हेर्नुहोस् त, त्यसपछि तपाईँहरूलाई 12, त्यसपछि 15 चाहिँ दिएको छ। र क्यूको एलिमेन्टको कुरा गर्ने हो भने 6 र 12 त हुने नै भयो। त्यसपछि यहाँ 18 पनि दिएको छ, त्यसपछि 24 पनि दिएको छ र यो चाहिँ भयो तपाईँको युका एलिमेन्ट्सहरू। ल अब बाँकी यति मैले चाहिँ तपाईँले भनिदिएँ। त्यसपछि यो 6 र जुन 12 हेर्नुहुन्छ त्यो भयो तपाईँको इन्टरसेक्सन पार्ट्स भयो। सो अब यसलाई म चाहिँ यो त क्वेसन नै भयो। अब तपाईँले चाहिँ यो 1 नम्बरमा चाहिँ के के सल्युसन्स चाहिँ गर्नुपर्छ त त्यो चाहिँ तपाईँले चाहिँ यता बुझ्नुपर्छ। सो यहाँ ए नम्बरमा सोधेको छ समूह पी र क्यूलाई सूचीकरण विधिबाट लेख्नुहोस्, write the set P and Q listing method यहाँ चाहिँ तपाईँले भन्दैछ। सो अब त्यसपछि अर्को दोस्रो नम्बरमा चाहिँ तपाईँलाई दिएको छ समूह क्यूको अनुपयुक्त समूह उपसमूह चाहिँ लेख्नुहोस्, write the improper subset of set Q यता चाहिँ तपाईँलाई भन्दैछ। त्यसपछि अब सी नम्बरमा पी र क्यू अल्गिएका समूह वा खप्रिएका समूह के हुन् र किन, state whether set P and set Q are overlapping or disjoint and why. अब तपाईँलाई चाहिँ यति भन्दैछ। सो अब म चाहिँ तपाईँलाई चाहिँ यता यो जुन 1 नम्बरको प्रश्न छ नि हो यसको चाहिँ कम्प्लिट सल्युसन्स चाहिँ तल मैले चाहिँ तपाईँलाई चाहिँ प्रोभाइड गरिदिएको छु। सो यता हेर्नुहोस् त, अब तपाईँहरूले चाहिँ यसरी चाहिँ यसलाई लेख्न सक्नुहुनेछ। यता हेर्नुहोस्, सबभन्दा पहिला त तपाईँहरूले चाहिँ क्वेसन नम्बर चाहिँ लेखिहाल्नु होला कपीमा। मैले चाहिँ तपाईँहरूले हरेक भिडियोमा चाहिँ यो बेसिक कुराहरू चाहिँ भनिराखेको नै हुन्छु। सो तपाईँले चाहिँ सबभन्दा पहिला यहाँ क्वेसन नम्बर चाहिँ लेखिहाल्नु होला, क्वेसन नम्बर चाहिँ नछोड्नु होला। त्यसपछि यहाँ चाहिँ यो जुन मार्जिन लाइन छ नि हो यो मार्जिन लाइन पनि एउटा के गर्नु होला त मजाले एउटा मार्जिन लाइन चाहिँ कोडिहाल्नु होला हरेक पन्नामा। जति तपाईँले चाहिँ जुन सेट सल्युसन गर्नुहुन्छ हरेकमा चाहिँ तपाईँले के गर्नु होला त एउटा मार्जिन लाइन चाहिँ कोड्न चाहिँ नभुल्नु होला। यति चाहिँ काम गरिदिनु भयो भने पुग्छ। त्यसपछि अब सल्युसन गर्नुपर्ने हुन्छ। यो बेसिक कुराहरू थियो जुन चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ इग्नोरेन्स गरिराखेको हुन्छ। सो यो कुराहरूमा चाहिँ ध्यान दिनु होला। अब यहाँ भयो 1 नम्बरको यो क्वेसन नम्बर 1 को एमा हेर्नु त, अब सेट पीमा चाहिँ के के छ त, सेट पीको एलिमेन्ट्स भयो तपाईँको 3, 6, 9, 12, त्यसपछि यो 15 चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यति लेखिराख्नु पर्छ। सो अब सेट क्यूको चाहिँ एलिमेन्टको कुरा गर्ने हो भने 6, त्यसपछि 12, त्यसपछि 18 र 24 चाहिँ यता हुने भयो। सो यति कुरा मैले चाहिँ तपाईँले चाहिँ भने। सो तपाईँले चाहिँ यसलाई कपीमा पनि नोट गर्न सक्नुहुन्छ। त्यसपछि अब 1 को बीमा चाहिँ हेरौँ त, यता के भन्छ 1 को बीमा The improper subsets of Q is के छ त? इम्प्रोपर सबसेट्स अफ क्यूको के के छ त? जस्तै 6 भयो, 12 भयो, 18 भयो र 24 भयो। जुन चाहिँ तपाईँले चाहिँ भेन्डाग्रामबाट पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। भेन्डाग्राममा आउनुहोस् त। अब भेन्डाग्राममा पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ क्यूको। यता हेर्नुहोस् त क्यूको, अब क्यूको के के भयो त? यो 6 भयो, त्यसपछि यो 12 भयो, त्यसपछि 18, त्यसपछि 24। यो चाहिँ भयो इम्प्रोपर सबसेट अफ सेट क्यूको चाहिँ भयो। ल यता चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब तपाईँले चाहिँ सी नम्बरको चाहिँ हेर्दाखेरि अब सी नम्बर चाहिँ ओभरल्यापिङ सेट हो कि डिसजोइन्ट सेट हो? सो यहाँ हेर्नुहोस् त सी नम्बरको, यो 1 को सी हो। यहाँ हेर्नुहोस् त set P and Q are कुन सेट हो त? Overlapping set. अब यो चाहिँ यो खप्टिएका समूह चाहिँ हुन्, खप्टिएका चाहिँ बुझ्नुपर्छ, यो अल्गिएका चाहिँ होइन। र because, अब किन हो त? अब because there is a common, अब के छ त? There is a common elements. अब यसमा एलिमेन्ट कमन छ। अब कुन कुन एलिमेन्ट चाहिँ कमन छ त? यता हेर्नुहोस् त। अब यसमा चाहिँ द्याट इजको कुरा गर्ने हो भने, अब एलिमेन्टको कुरा गर्ने हो भने कुन कुन कमन छ त? 6 एन्ड 12 चाहिँ के हो त? कमन चाहिँ भयो। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। यो पी एन्ड क्यूमा कमन चाहिँ कुन पार्ट भयो त? यो 6 एन्ड 12 चाहिँ कमन भयो। ल यति मैले चाहिँ तपाईँहरूले चाहिँ भने। सो अब म लाग्छु अगाडितिर। अब यहाँ चाहिँ कुरा गर्ने हो भने अब क्वेसन नम्बर 2 मा चाहिँ लाग्यो। अब 1 नम्बर चाहिँ हाम्रो यसरी चाहिँ सकिएको छ। ल अब म लाग्छु तपाईँलाई यो 2 नम्बरतिर। अब के भन्छ, प्रोनिकाले एउटा के भन्छ रेडमीको मोबाइल 27,000 के भन्छ 900 किनिन्। त्यसपछि उनले चाहिँ 10% छुटमा उक्त मोबाइल किनेकी रहेछिन्। अब उसले चाहिँ के गर्छ, 10% छुटमा चाहिँ किन्यो। त्यसपछि यहाँ इङ्ग्लिसमा छ, Pronika bought a Redmi mobile for 27,900, she bought it at 10% discount. यति चाहिँ तपाईँले दिएको छ। अब पत्ता लगाउन के के भन्छ त्यो पहिला बुझ्नुहोस्। अब पत्ता लगाउन चाहिँ तपाईँले के के भन्छ यो 2 नम्बरको, अब 2 नम्बरको एमा पत्ता लगाउनु पर्छ तपाईँहरूलाई। यहाँ हेर्नुहोस् त, यहाँ दिएको छ ए नम्बरमा छुट प्रतिशत र अङ्कित मूल्य दिएको अवस्थामा छुट रकम पत्ता लगाउने सूत्र लेख्नुहोस्। अब छुट रकम चाहिँ पत्ता लगाउने सूत्र लेख्न भन्छ। Write the formula to find discount amount when discount percent and marked price are given. So यो पहिला चाहिँ तपाईँलाई सोधेको छ। त्यसपछि यहाँ हेर्नुहोस् क्वेसनै मलाई लाग्छ कि यो यता हेर्नु न दिँदै दिँदै चाहिँ के के भइहालेको छ त। ए पछि डाइरेक्टली चाहिँ सी चाहिँ दिइहालेको छ। Don't worry, अब तपाईँले जे जति दिएको छ त्यही अनुसार चाहिँ गर्नेछ। यता हेर्नुहोस् त, त्यसपछि के भन्छ 1.25को कम्प्लिमेन्टलाई भिन्नमा रूपान्तरण गर्नुहोस्। कन्भर्ट, यतिलाई तपाईँले चाहिँ फ्र्याक्सनमा चाहिँ कन्भर्ट चाहिँ गर्न भन्छ। सो अब डी नम्बरमा छ। अब बी नम्बर त दिएकै छैन। अब तपाईँले त यहाँ हेर्नु नै भयो, तपाईँले चाहिँ यहाँ दिएकै छैन। अब यो बी नम्बरको, तर सी र डीको दिएको छ, जे दिएको छ त्यही गर्छ। यदि यहाँ हेर्नुहोस् त, यो चिन्हले यस्तो जुन चिन्ह छ गोलो खालको चिन्हले 1 र यो जुन ब्ल्याङ्क खालको छ नि सर्कल, त्यो चिन्हले चाहिँ के जनाउँछ त, जिरोलाई जनाउँछ भने अब तपाईँलाई 53लाई द्विआधार सङ्ख्या पद्धतिमा जनाउन दिएका कुन वृत्तलाई रङ्गाउनु पर्दछ त्यो देखाउनुहोस्। इफ यो सङ्केतहरू चाहिँ तपाईँलाई दिएको छ, यति चाहिँ तपाईँलाई पढिराख्नु पर्दैन, तपाईँले चाहिँ मजाले चाहिँ बुझ्नुहुन्छ। सो अब यसलाई चाहिँ सोल्युसन कसरी गर्ने त्योतिर लाग्छु। सो अब तपाईँले चाहिँ के गर्नुपर्छ त, यो जुन 2 नम्बरको छ ए र सी र डीको गर्नुपर्छ, बी नम्बरको दिएकै छैन। सो अब यहाँ चाहिँ 2 नम्बरको गर्दाखेरि अब तपाईँलाई चाहिँ यहाँ क्वेसन नम्बर 2 को कुरा गर्ने हो भने क्वेसन नम्बर 2 यहाँ हेर्नुहोस् त। अब क्वेसन नम्बर 2 को सल्युसन चाहिँ यसरी लेख्नु होला। मार्जिन लाइनहरू पनि यता चाहिँ जुन सकिएदेखि चाहिँ के गर्नुपर्छ त, यो मार्जिन लाइन चाहिँ तपाईँले कोर्न नभुल्नु होला। एउटा क्वेसन सक्ने बित्तिकै मैले चाहिँ यहाँ के गरेको छु त, मार्जिन लाइन चाहिँ कोरेको छु, त्यो पनि नभुल्नु होला। त्यसपछि अब ए नम्बर हेर्नुहोस् त, डिस्काउन्ट अमाउन्ट निकाल्ने सूत्र चाहिँ के लेख्नुपर्छ त, D percent of MP. MP भनेको मार्केट प्राइस अथवा मार्केट प्राइस पनि भन्छ यसलाई। सो त्यो चाहिँ तपाईँले नभुल्नु होला। ल अब त्यसपछि बी नम्बरको कुरा गर्ने हो भने त्यही बी र यहाँ हेर्नुहोस् त, त्यसपछि सी, यसरी चाहिँ मैले चाहिँ क्रम मिलाइदिएको छु। भन्नाले तपाईँले चाहिँ ए त्यसपछि ठ्याक्कै त्यहाँ सी नम्बर, यसलाई सी नम्बर लेख्दा पनि हुन्छ, किनभने तपाईँले ए पछि सी दिइहालेको छ, बी दिएकै थिएन, तर तापनि मैले क्रम मिलाइदिएको छु, केही छैन। तपाईँले यसलाई सी पनि लेख्न सक्नुहुन्छ, त्यसपछि यो सीलाई डी नम्बर पनि लेख्न सक्नुहुन्छ, don't worry. अब बी नम्बरको चाहिँ यता हेर्दाखेरि यही सी नम्बरको हो, भन्नाले बी नम्बरको त दिएको छैन। अब के भन्छ, selling price SP of a mobile कति दिएको छ तपाईँले, 27,900 चाहिँ दिएको रहेछ। यो चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि अब डिस्काउन्ट पर्सेन्ट, अब डी पर्सेन्ट तपाईँले कति दिएको छ त, 10% चाहिँ यहाँ दिएको छ। ल त्यसपछि अब market price of a mobile कति छ त, यहाँ हामीलाई थाहा छैन, त लेट के गर्छौँ हामी, एक्स मानिदिन्छौँ, लेट हामी एक्स मान्छौँ यसलाई। ल त्यसपछि अब हामीलाई पत्ता लगाउनु के पर्छ त, एसपी पत्ता लगाउनु पर्छ। एसपी भनेको तपाईँको सेलिङ प्राइस, यो बिक्री मूल्य पत्ता लगाउनु पर्छ। भन्नाले यसको सूत्र के हुन्छ, एमपी माइनस डिए, एमपी भनेको मार्केट प्राइस र डिए भनेको डिस्काउन्ट अमाउन्ट। अब तपाईँलाई चाहिँ यहाँ हेर्नुहोस् त, यो चाहिँ बुझ्नुपर्छ। अब तपाईँले चाहिँ यहाँ एसपी इक्वल टु के भयो त? एमपी, त्यसपछि माइनस। अब डिस्काउन्ट अमाउन्ट भनेको के हो त? डिस्काउन्ट अमाउन्ट निकाल्नको लागि तपाईँले के गर्नुपर्छ त? डिस्काउन्ट अमाउन्ट अफ के गर्नुपर्छ? डिस्काउन्ट जुन डी पर्सेन्ट छ नि त्योबाट एमपीबाट तपाईँले निकाल्नुपर्छ। र एमपी चाहिँ हामी के मानेका छौँ त? हामी यहाँ मार्केट प्राइस अफ जुन मोबाइल छ त्यो चाहिँ हामी एक्स मानेका छौँ। सो हामीले यता एक्स नै कन्सिडर चाहिँ गर्छौँ। सो यता चाहिँ तपाईँले एसपी कति दिनुपर्छ त? एसपी तपाईँले चाहिँ दिएको छ कि छैन? यहाँ 27,000 चाहिँ 900 दिएको छ तपाईँलाई। सो 27,900 के गर्नु होला त? यता चाहिँ तपाईँले लेखिदिनु होला। त्यसपछि यहाँ के गर्नु होला त? अब एक्स माइनस एक्सको जुन छ नि 10% चाहिँ तपाईँले निकाल्नु पर्ने हुन्छ। सो एक्स माइनस मैले लेखेँ र यो जस्ताको त्यस्तै एसपी चाहिँ तपाईँले चाहिँ दिएको नै छ क्वेसनमा। त्यसपछि माइनस अब के गर्नुपर्छ त? 10% अफ एक्स गर्नुपर्छ भने 10 यहाँ लेख्नु होला। त्यसपछि यो पर्सेन्ट हट्ने बित्तिकै तपाईँको के हुन्छ त? तलमा तपाईँको के हुन्छ त? 100 चाहिँ आउँछ। सो यति चाहिँ भइसकेपछि अब तपाईँले यो जुन छ नि 0 र यो 0 चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त? यसलाई कट गर्न सक्नुहुन्छ। अब कति बाँकी रह्यो त? यो 1 र एक्सलाई मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ त? एक्स, र एक्स बाई के हुन्छ त? यता 10 हुन्छ, किनभने यता 0 जुन छ त्यो मैले काटिदिएँ। सो यतिसम्म चाहिँ तपाईँले बुझिराख्नुपर्छ। ल अब यहाँदेखि कसरी स्टेप अगाडि बढाउँदा धेरै जसो भाइ बहिनीहरूलाई चाहिँ यो स्टेपमा चाहिँ आएर कन्फ्युजन चाहिँ हुन्छ। सो कन्फ्युज चाहिँ नहुनु होला। म तपाईँलाई चाहिँ बेसिक स्टेपदेखि नै तपाईँले एडभान्स स्टेपसम्म सिकाउँछु। सो तपाईँले चाहिँ पुरै मजाले चाहिँ भिडियोलाई चाहिँ हेर्नु होला। सबभन्दा पहिला चाहिँ यति सल्युसन गर्नको लागि तपाईँले के गर्नुपर्छ त? यता रफको चाहिँ आवश्यकता पर्छ। सबभन्दा पहिला तपाईँहरूले के गर्नु होला त? यता रफ गरिहाल्नु होला। रफ गर्ने बित्तिकै तपाईँलाई चाहिँ बुझ्न सजिलो हुन्छ। सो अब यसलाई चाहिँ मैले यता चाहिँ सल्युसन गरेको छु र यही स्टेपहरूलाई चाहिँ अब म चाहिँ के गर्छु त? हिसाबमा पनि इन्क्लुड चाहिँ गर्नेछु। सो यता हेर्नुहोस् त, अब यो एक्स त्यसपछि माइनस एक्स बाई 10 छ कि छैन? सो तपाईँले के गर्नु होला त? यहाँ चाहिँ केही छैन भने यता हेर्नुहोस्, यता लाइन कोरिदिनु, यहाँ केही छैन भने तपाईँले के बुझ्नु होला त? यहाँ तपाईँको यहाँ 1 छ, के छ त? यहाँ 1 छ। तपाईँले चाहिँ 1 यहाँ बुझ्नुपर्छ, यहाँ 1 छ। अब तपाईँले के गर्नु होला त? यो 1 र 10 को चाहिँ एलसिएम लिनुपर्ने हुन्छ। एलसिएम हो त, एलसिएम लिनुभयो भने 1 र 10 को एलसिएम कति हुन्छ त? 10 नै हुन्छ। त्यसपछि अब तपाईँले के गर्नु होला त? यहाँ चाहिँ तपाईँ 1 चाहिँ लिनुभयो भने अब 1 एलसिएम त्यो 1 र 10 को एलसिएम चाहिँ 10 भयो। अब तपाईँले के गर्नु होला त? यो लेखिसकेपछि अब यसलाई र यसलाई चाहिँ भाग गर्नु होला। यो भाग गरिसकेपछि 1ले तपाईँले 10मा भाग दिनुभयो भने के हुन्छ त? 10 नै हुन्छ। सो भन्नाले अब तपाईँले के गर्न सक्नुहुन्छ त? यहाँ अब 10 त्यसपछि इन्टु एक्स चाहिँ तपाईँको भयो। त्यसपछि यो चाहिँ तपाईँले चाहिँ यो 10 लिएर यो 10मा चाहिँ यदि तपाईँले भाग गर्नुभयो भने कति हुन्छ? 1 हुन्छ। र 1लाई तपाईँले चाहिँ एक्सले मल्टिप्लाई गर्नुभयो भने के हुन्छ त? 1 हुन्छ। सो तपाईँको यो के भयो त? यो एक्स चाहिँ हुने भयो। सो तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो यो स्टेपहरू चाहिँ तपाईँले बुझ्नु अप्ठ्यारो भइराखेको छ भने तपाईँले मैले चाहिँ अल्जेब्राको पनि भिडियो चाहिँ यो च्यानलमा चाहिँ बनाइसकेको छु। सो तपाईँले ती भिडियोहरू पनि हेर्नुहोला, जहाँ मैले चाहिँ तपाईँले चाहिँ योभन्दा पनि सिम्पल सिम्पल तरिकाले मैले चाहिँ तपाईँले चाहिँ सिकाइदिएको छु। सो तपाईँहरूले चाहिँ ती भिडियोहरूले चाहिँ हेर्न नभुल्नुहोला। ल अब यतिसम्म मैले चाहिँ गरेँ। सो यति भइसकेपछि अब मैले के गर्दा 10 एक्सबाट मैले चाहिँ के गर्दा माइनस अब एक्स मैले चाहिँ के गर्दा घटाइदिएँ। सो 10 एक्सबाट चाहिँ एक्स घट्यो भने कति रहन्छ? 9 एक्स चाहिँ तपाईँको हुनेछ। त्यसपछि यो 10। ल अब यति चाहिँ 9/10 चाहिँ हाम्रो फाइनल चाहिँ एन्सर आयो। सो तपाईँले चाहिँ के गर्नु होला त? त्यही स्टेप मैले चाहिँ यहाँ गरेको छु। यहाँसम्म चाहिँ तपाईँले बुझ्न चाहिँ सजिलो नै हुन्छ। ल यति चाहिँ कसरी आयो भनेर। सो यति चाहिँ भइसकेपछि अब तपाईँले यो 10 एक्ससम्म चाहिँ हामी पुगेका छौँ। अब तपाईँले के गर्नुपर्छ? यहाँसम्म त बुझ्नु नै पर्छ, यो त मैले चाहिँ भन्ने दिएँ। अब यहाँदेखि अब कसरी गर्ने त? सो अब चाहिँ यहाँ पनि केही छैन भने के गर्नु होला त? यहाँ 1 चाहिँ लेखिहाल्नु होला। यहाँ 1 तपाईँले आफ्नो कपीमा 1 लेख्नु होला। र 1 लेखिसकेपछि अब तपाईँले के गर्नु होला त? क्रस मल्टिप्लाई गर्नु होला। भन्नाले यो 27,900 जुन छ त्यसलाई 10ले चाहिँ मल्टिप्लाई गरिदिनु होला। त कति हुन्छ तपाईँको? ठ्याक्कै कति हुन्छ त? यो 2,79,000 यति चाहिँ तपाईँको हुन्छ। त्यसपछि अब तपाईँले के गर्नु होला त? यो 9 एक्स र तपाईँले यो 1 जुन छ त्यसलाई मल्टिप्लाई गरिदिनु होला। कति हुन्छ? 9 एक्स नै हुन्छ। सो यति चाहिँ भइसकेपछि अब यो के छ त? मल्टिप्लाईमा छ, मल्टिप्लाईमा छ। अब तपाईँले चाहिँ यो यसलाई राइट साइडमा पठाउनु न। राइट साइडमा पठाउनु भयो भने के हुन्छ तपाईँको? एक्स इक्वल टु 20 के हुन्छ त? 2,29,000 के हुन्छ यो 2,79,000 चाहिँ तपाईँको यति चाहिँ हुनेछ। सो अब तपाईँले चाहिँ यति बुझिराख्नु भयो भने अब तपाईँले चाहिँ के गर्नुपर्छ त? डिभाइड चाहिँ गर्नुपर्छ। र डिभाइड चाहिँ गरिदिनु भयो भने तपाईँको एन्सर चाहिँ ठ्याक्कै कति आउँछ त? तपाईँको 31,000 भन्नाले 31,000 चाहिँ तपाईँको टोटल चाहिँ एन्सर चाहिँ यति आउनेछ। सो अब निष्कर्षमा के लेख्न सक्नुहुन्छ तपाईँले? अब MP of a mobile is कति हुन्छ त? ठ्याक्कै तपाईँको 31,000 चाहिँ हुन्छ। सो यति चाहिँ तपाईँले लेखिहाल्नु होला। ल यति चाहिँ बुझिराख्नुपर्छ। सो अब भ्याट अमाउन्ट पनि निकाल्न भन्छ। अब यता हेर्नुहोस् त, यो यहाँ चाहिँ क्वेसनमा पनि हेरौँ। सो तपाईँले चाहिँ बुझ्न अप्ठ्यारो नहोस् भन्ने उद्देश्यले मैले चाहिँ तपाईँले क्वेसन पनि हेराउँछु। सो अब तपाईँले चाहिँ के भन्छ त? अब यहाँ चाहिँ तपाईँले चाहिँ भन्छ यहाँ यसलाई चाहिँ तपाईँले चाहिँ भिन्नमा रूपान्तरण गर्न भन्छ। सो तपाईँले यहाँ हेर्नुहोस् त, अब ल अब म चाहिँ तपाईँहरूलाई यो सी र डी को चाहिँ सल्युसन चाहिँ गराउन गइरहेको छु। अब तपाईँलाई के भन्छ त, यसलाई फ्र्याक्सनमा कन्भर्ट गर्न भन्छ। सो अब यसलाई चाहिँ यसको एन्सर मैले चाहिँ तपाईँलाई यता राखिदिएको छु। सो यता हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अब सी नम्बरको अब तपाईँलाई चाहिँ के भन्छ, फ्र्याक्सनमा कन्भर्ट गर्न भन्छ। सो अब तपाईँले के गर्नु होला त, ठ्याक्कै लेट गरिदिनु होला। लेट एक्स इक्वल टु के गर्नु होला त, ठ्याक्कै 1.252525 चाहिँ गरिदिनु होला र यसलाई के गर्नु होला त, इक्वेसन 1 चाहिँ मानिदिनु होला। यति चाहिँ तपाईँले गरिराख्नुपर्छ। त्यसपछि अब मैले के गर्दा मल्टिप्लाइङ, अब दुवै साइडतिर मैले के गर्दा एक से लिएर मल्टिप्लाई चाहिँ दुवै साइडमा गरिदिएँ। सो यति चाहिँ तपाईँले गर्नुपर्छ। त्यसपछि अब मैले चाहिँ यहाँ के गर्नु पर्यो त, अब तपाईँले चाहिँ एक्स इक्वल टु 1.2525 चाहिँ भएको भएन। सो अब यहाँ चाहिँ 100ले मल्टिप्लाई गर्दाखेरि चाहिँ के भयो त, 100 एक्स चाहिँ यहाँ हुने भयो। सो तपाईँले चाहिँ यहाँ चाहिँ यदि मल्टिप्लाई गर्नुभयो भने यो 1.2525मा चाहिँ यदि 100ले चाहिँ मल्टिप्लाई गर्नुभयो भने तपाईँले कति पाउन सक्नुहुन्छ त, ठ्याक्कै तपाईँले चाहिँ यहाँ 100 पाउन सक्नुहुन्छ यो लेफ्ट साइडमा भने राइट साइडमा तपाईँले के पाउन सक्नुहुन्छ त, 125 त्यसपछि 0.25 यति चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो यसलाई चाहिँ तपाईँले के गर्नु होला त, यसलाई इक्वेसन 2 मान्नु होला। ल यो चाहिँ भयो। यतिसम्म चाहिँ तपाईँले बुझ्नु होला, केही अप्ठ्यारो छैन। तपाईँले चाहिँ फ्र्याक्सनमा कन्भर्ट गर्न भन्छ। सो फ्र्याक्सनमा कन्भर्ट गर्न नै तपाईँलाई चाहिँ सिकाउँदैछु। सो यति बेसिक स्टेप चाहिँ तपाईँले गर्नु होला। सबभन्दा पहिला त यति चाहिँ तपाईँले जुन क्वेसन दिएको छ, सो क्वेसनलाई नै के गर्नु होला त, एक्स इक्वल टु यति मानिदिनु होला। यो चाहिँ मल्टिप्लाइङ चाहिँ बोथ साइड चाहिँ तपाईँले गर्नु होला। भन्नाले यहाँ एक्सलाई पनि सहीले मल्टिप्लाई गर्नु होला, त्यसपछि यो 1.2525लाई पनि 100ले चाहिँ मल्टिप्लाई गर्नु होला र यसलाई मल्टिप्लाई गरिसकेपछि यति आउँछ र यसलाई मल्टिप्लाई गर्नुभयो भने यति आउँछ। त्यसपछि अब सब्ट्र्याक्टिङ के भन्छ, सब्ट्र्याक्टिङ के भन्छ, 1 फ्रम 2। अब के गर्ने त, अब 2बाट चाहिँ यो 1 घटाउनु पर्छ। सो अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, अब सबभन्दा पहिला चाहिँ तपाईँले जुन यता हेर्नुहोस् त, अब यो चाहिँ तपाईँले गर्नुपर्छ। अब 2 त यो भयो, के भयो त, यो 2 भयो कि भएन, यता हेर्नुहोस् त, यो इक्वेसन 2 भयो भने 2 भयो त 100 भयो, यहाँ भयो कि भएन, कन्फ्युज नहुनु होला। ल यता हेर्नुहोस्, 2 भयो कि भएन। त्यसपछि अब 1को भ्यालु कति छ त, एक्स छ कि छैन, यो 1। सो अब तपाईँले चाहिँ 1 के भयो त, माइनस एक्स चाहिँ गर्नु होला। त्यसपछि अब फेरि 2मा चाहिँ यता हेर्नुहोस् त, 2मा चाहिँ के छ त, 125.25 छ कि छैन। सो यति चाहिँ गर्नु होला। त्यसपछि अब इक्वेसन 1को भ्यालु कति छ त, यहाँ हेर्नुहोस् त, यो 1.2525 यहाँ छ कि छैन। सो यति चाहिँ तपाईँले घटाइदिनु होला। यहाँसम्म चाहिँ कन्फ्युज नहुनु होला। ल यो चाहिँ गर्नु होला। ल यति भइसके पछाडि अब तपाईँहरूले अब 100बाट यदि तपाईँहरूले चाहिँ एक्स घटाउनु भयो भने, 100 एक्सबाट यदि तपाईँले चाहिँ एक्स घटाउनु भयो भने के हुन्छ, 99 एक्स हुन्छ। र तपाईँले चाहिँ 125.25बाट तपाईँले चाहिँ 1.25 चाहिँ घटाउनु भयो भने तपाईँले 100 कति पाउन सक्नुहुन्छ त, 24 चाहिँ पाउन सक्नुहुन्छ। ल यहाँसम्म तपाईँले चाहिँ केही अप्ठ्यारो छैन भन्ने जस्तो मलाई लाग्छ। त्यसपछि अब तपाईँले चाहिँ अब के गर्नु होला त, यो मल्टिप्लाईमा छ र त्यसलाई चाहिँ डिभाइडमा पठाउनु पर्छ। भन्नाले अब एक्स इक्वल टु के हुने भयो त, 124 बाई कति हुने भयो त, यहाँ चाहिँ तपाईँले 99 चाहिँ हुने भयो। सो एक्सको भ्यालु चाहिँ कति भयो त, यति चाहिँ तपाईँले चाहिँ फ्र्याक्सनमा चाहिँ लग्नुभयो भने चाहिँ के हुन्छ त, कुरा प्रष्ट चाहिँ हुन्छ। सो यति चाहिँ तपाईँले बुझ्नुपर्छ। सो अब अर्को हेर्नुहोस् त, अब अर्कोतिर म लाग्छु। त्यसकै पहिला क्वेसन पनि म तपाईँले किन बुझाउन खोज्छु भने तपाईँले त्यो अप्ठ्यारो नहोस् त्यसैले म त यस्तो गर्छु। त्यसपछि डी नम्बरको हेर्नुहोस् त, अब यसलाई चाहिँ तपाईँले के भन्छ त, अब दुई आधार सङ्ख्यामा चाहिँ तपाईँले चाहिँ लग्न चाहिँ भन्दैछ। सो यसलाई पनि हामी हेरि नै हालौँ। सो यति चाहिँ हेर्नुहोस् त, ल अब यति चाहिँ भइसके पश्चात अब मैले चाहिँ के गर्छु त, डी नम्बरको, यो डी नम्बरको जुन छ अब to convert into binary number. अब यसलाई चाहिँ बाइनरी नम्बरमा चाहिँ लग्दाखेरि अब यता हेर्नुहोस् त, बाइनरी नम्बरमा चाहिँ म यता लग्दैछु। सो यता हेर्नुहोस्, अब यति भइसकेपछि अब तपाईँले के गर्नु त, 53 चाहिँ लेख्नु होला। अब 53लाई अब तपाईँले चाहिँ 2ले डिभाइड दिनुभयो भने कति आउँछ त, यो 20 कति आउँछ त, यो 26 आउँछ कि आउँदैन। रिमाइन्डर चाहिँ तपाईँको कति हुनेछ त, 1 हुन्छ। के हुन भने के हुन्छ त, 26 2 जा कति हुन्छ त, तपाईँको 52 चाहिँ हुन्छ। सो अब तपाईँले यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि फेरि तपाईँले चाहिँ 26मा यदि तपाईँले चाहिँ 26मा 2ले डिभाइड चाहिँ गर्नुभयो भने कति आउँछ तपाईँको, कति आउँछ, हो 13 आउँछ। र रिमाइन्डर चाहिँ तपाईँको कति हुन्छ त, तपाईँको 0 चाहिँ हुन्छ। फेरि तपाईँले चाहिँ यदि 2 लिएर तपाईँले चाहिँ 13मा चाहिँ डिभाइड चाहिँ गर्नुभयो भने रिमाइन्डर चाहिँ तपाईँको कति आउँछ त, 1 आउँछ। सो फेरि अब तपाईँले कति आउँछ त, 6 आउँछ कि आउँदैन। फेरि तपाईँले चाहिँ यो 2 लिएर यो 6मा यदि तपाईँले चाहिँ डिभाइड गर्नुभयो भने कति आउँछ तपाईँको, 3 आउँछ। 3 आउँछ कि आउँदैन। त्यसपछि रिमाइन्डर कति आउँछ तपाईँको, 0 चाहिँ आउँछ। त्यसपछि फेरि तपाईँले चाहिँ 2 लिएर डिभाइड गर्नुभयो भने 2 1 जा 2 भयो कि भएन, त यहाँ 1 आयो। त्यसपछि रिमाइन्डर चाहिँ कति आयो त, यो 1 आयो। त्यसपछि तपाईँले के गर्नु होला त, यति स्टेप चाहिँ बुझिसकेपछि अब तपाईँले यो 1 त्यसपछि यताको यो 1 यो, त्यसपछि यो 0, त्यसपछि यो 1, त्यसपछि 0, त्यसपछि यो 1 जुन छ नि जम्मैलाई मिलाएर चाहिँ तपाईँले लेख्नुपर्छ। अब कसरी लेख्ने, यसरी लेख्नु होला। अब सबभन्दा पहिला 53 जुन छ त्यसलाई चाहिँ होल के त्यो डेसिमलमा राखिदिनु होला, यसलाई डेसिमल भन्छ, डेसिमलको। त्यसपछि यसलाई डेसिमलबाट तपाईँले बाइनरीमा लग्नुभयो त कसरी लेख्नुभयो त 1 1, त्यसपछि 0 1, त्यसपछि 1 5 चाहिँ तपाईँले लेख्नु होला र यसको बेसमा के लेखिदिनु होला त 2 लेखिदिनु होला। यो बाइनरीको सङ्केत भयो। सो यसरी चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। ल यसरी मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो यसको पनि सोल्युसन्स चाहिँ गराइदिएँ। सो अब मन लाग्छ तपाईँहरूलाई चाहिँ यो 5 नम्बरमा। सो अब 5 नम्बरमा यता चाहिँ तपाईँ यता दिएको छ, यता हेर्नुहोस् त। अब 5 नम्बरमा छ राजको एउटा आयताकार जमिन छ र उक्त जमिनको के छ आयामहरू 8 मिटर लम्बाइ र 6 मिटर चौडाइ चाहिँ रहेका छन्। यहाँ 8 मिटर लम्बाइ छ, यो जुन हेर्नुहुन्छ नि यो भयो तपाईँको 8 मिटर लम्बाइ र 6 मिटर यो भयो तपाईँको चौडाइ, यो उसको जमिन हो। त्यसपछि अब उनले चाहिँ के गर्यो त एउटा कुनामा वृत्ताकार माछा पोखरी बनाउने के गर्छ त निर्णय गर्छ। त्यसपछि उक्त पोखरीको व्यास चाहिँ कति छ त, व्यास डायमिटर कति छ त, यहाँ हेर्न सक्नुहुन्छ यो 5.6, 5.6 चाहिँ यता रहेको छ। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ लेखिदिएको पनि छ। सो यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब यो इङ्ग्लिसमा पनि छ, Raj owns a rectangular land and the dimensions are 8 meter in length and 6 meter in breadth, यति दिएको छ। त्यसपछि he decided to construct a circular fish pond one corner भन्छ। The diameter of the circular pond will be कति छ त यो 5.6 मिटर यता दिएको छ। यो चाहिँ भयो तपाईँको सिम्पल क्वेसन। अब तपाईँले चाहिँ यता पत्ता लगाउन के भन्छ त, सो यता पत्ता लगाउन चाहिँ तपाईँलाई चाहिँ दिएको छ। सो तपाईँले पत्ता लगाउनु पर्ने के छ त, अब जमिनमा माछा पोखरीले ढाक्ने क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्, यो चाहिँ भन्दैछ भन्नाले write the formula to find the area of land covered by the fish pond, यो चाहिँ तपाईँले पत्ता लगाउन भन्छ। त्यसपछि अब बी नम्बरमा छ माछा पोखरीको लागि आवश्यक पर्ने जमिनको क्षेत्रफल गणना गर्नुहोस् भन्नाले calculate the land area needed for the fish pond यता भन्दैछ। त्यसपछि सी नम्बरमा तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ माछा पोखरी बाहेक आयताकार जमिनको बाँकी क्षेत्रफल निर्धारण गर्नुहोस् भन्नाले determine the remaining area of the rectangular garden excluding भन्छ the fees pond. त्यसपछि अब तपाईँलाई चाहिँ यता दिएको छ, अब राजले जग्गा वरिपरि तारबार लगाउने विचार गरिरहेका छन्। यदि उनीसँग 30 मिटर तार छ भने के सम्पूर्ण जग्गाको वरिपरि तार लगाउन पर्याप्त हुन्छ? कारणसहित आफ्नो उत्तर दिनुहोस् भन्नाले राज इज के भन्छ considering installing a fence round the land. If he has 30 meters of wire, would it be sufficient to fence the entire land? Give your answer with reasoning यता भन्दैछ। भन्नाले अब यसलाई चाहिँ अब कसरी हुन्छ त, यसलाई चाहिँ अब हेरौँ हामीहरू। अब यो भयो तपाईँको, यहाँ त तपाईँले चाहिँ यो भइ नै हालेको थियो। त्यसपछि अब यो चाहिँ जुन जुन भ्याटामन जुन थियो नि यो त तपाईँले चाहिँ बुझिराख्नुहुन्छ। अब तपाईँले चाहिँ यताको जुन छ त्यो मलाई सम्झाइराख्नु पर्दैन, यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नु होला। सो यो चाहिँ केही त्यति अप्ठ्यारो छैन, तपाईँले चाहिँ यति यो पनि निकाल्न सक्नुहुन्छ। ल अब म लाग्छु यता क्वेसन, अब अर्को क्वेसनतिर। यता हेर्नुहोस् त, सो यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँले चाहिँ क्वेसन नम्बर कति लेख्नु होला त, 5 चाहिँ लेख्नु होला। त्यसपछि यहाँ अब यो जुन 5 को ए जुन छ यसलाई चाहिँ लेख्दाखेरि अब the formula to find the area of land के हुन्छ covered by the fish pond कति हुन्छ तपाईँको यहाँ पाई आर स्क्वायर चाहिँ लेख्नु होला ठ्याक्कै। यति लेखिदिनु भयो भने तपाईँको 5 को ए चाहिँ कम्प्लिट हुन्छ। त्यसपछि अब यहाँ 5 को बीमा हेर्नुहोस् त, area of land needed for the fish pond जुन यो त हो। अब ए टू चाहिँ निकाल्नु पर्यो भने अब के लेख्नु सक्नुहुन्छ त, पाई डीको स्क्वायर लेख्न सक्नुहुन्छ। के लेख्न सक्नुहुन्छ त, पाई डीको स्क्वायर चाहिँ लेख्न सक्नुहुन्छ। उहाँले अब तपाईँले पाईको भ्यालु कति भयो त, तपाईँको यो 22/7 भयो। त्यसपछि डीको भ्यालु कति छ त, डी भनेको डायमिटर चाहिँ तपाईँले कति दिएको छ त, डायमिटर चाहिँ तपाईँले चाहिँ यो चित्रमा पनि हेर्न सक्नुहुन्छ। यो डायमिटर हेर्नुहोस् त, यो डायमिटर यहाँ चाहिँ दिएको छ छैन 5.6। सो यो पनि तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। ल सो त हेर्नुहोस् त, अब यति चाहिँ लेख्नु भएको भयो नि त 5.6 को त तपाईँले के गर्न सक्नुहुन्छ त, स्क्वायर चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि अब 22/7 भएको भएन। त्यसपछि यो के भयो त तपाईँको फर्मुलाको 4 चाहिँ भयो, यहाँ छ कि छैन पाइ डी स्क्वायर, त्यसपछि 4 छ कि छैन, त्यो यो फर्मुलाको हो। भन्नाले अब 22/7 लेख्नु होला, त्यसपछि इन्टु यो 5.6 को स्क्वायर गर्नुभयो भने यति चाहिँ तपाईँको प्राप्त चाहिँ हुन्छ। त्यसपछि यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै र यताको मैले जस्ताको त्यस्तै चाहिँ राखेको छु। त्यसपछि तपाईँको के आउँछ त यति चाहिँ आउनेछ भन्नाले यसलाई मल्टिप्लाई गरेर यसलाई र यसलाई मल्टिप्लाई गर्नुभयो भने तपाईँले ठ्याक्कै यति पाउन सक्नुहुन्छ। त्यसपछि बाँकी के रह्यो त 7 छ कि छैन, त्यसपछि यो 4, त्यसपछि मैले यता चाहिँ त्यो 1 राखेर मैले के गरेको छु यसलाई यसरी चाहिँ त्यो गरेको छु। त्यसपछि हेर्नुहोस् त सबभन्दा पहिला त अब तपाईँले चाहिँ यहाँ 4 छ, 4सम्म आएको होइन, यहाँ केही छैन भने 1 लेख्नु होला। त्यसपछि अब यसलाई यसलाई र यसलाई चाहिँ के गर्नु होला त एक ठाउँमा चाहिँ लेख्नु होला फ्र्याक्सनमा। ल यहाँ चाहिँ मैले लेखेको छु। त्यसपछि अब सबभन्दा पहिला यसलाई लेख्नुभयो भने के हुन्छ त मल्टिप्लाईको चिन्ह हुन्छ, यसलाई र यसलाई जस्ताको त्यस्तै लेखिदिनु भयो भने डिभाइडमा गइहाल्छ, तर मैले यसलाई चाहिँ पहिला लेखेँ भने यो मल्टिप्लाईमा जान्छ भन्नाले यहाँ 1/4 चाहिँ मैले लेखेँ। त्यसपछि अब के गर्दा यो आम्ने सामने चाहिँ के गर्दा मैले मल्टिप्लाई गरेँ, त्यो जस्ताको त्यस्तै भएको भएन। त्यसपछि अब 7 4 चाहिँ कति हुने भयो त तपाईँको यो 28 चाहिँ हुने भयो। सो यति चाहिँ आयो तपाईँको 28। त्यसपछि अब तपाईँले चाहिँ यो यतिमा चाहिँ तपाईँले चाहिँ यो 28 लिएर चाहिँ भाग गर्नुभयो भने तपाईँले कति पाउन सक्नुहुन्छ त 24.64 मिटर चाहिँ तपाईँले ठ्याक्कै एन्सर चाहिँ पाउन सक्नुहुनेछ। ल त्यसपछि अब सी नम्बरमा चाहिँ तपाईँले के भनेको थियो त सी नम्बरमा अब यहाँ यो सी नम्बरको हेर्नुहोस् त area of the rectangular garden excluding of the के भन्छ फिस, यता अब तपाईँले निकाल्नु पऱ्यो भने अब area of land पत्ता लगाउनु परेको परेन। अब तपाईँले चाहिँ यो लेन्थ र ब्रेथ चाहिँ तपाईँले दिएकै छ, लेन्थ छ तपाईँको 8 मिटर र ब्रेथ छ तपाईँको 6 मिटर चाहिँ दिएकै छ। सो अब तपाईँले एरिया अफ पोन्ड, अब एरिया अफ पोन्ड त भर्खरै निकाल्नु भएको भएन, अहिले यो पोखरीको चाहिँ निकाल्नु भएको भएन, यहाँ चाहिँ भर्खरै निकाल्नु भयो। ल अब तपाईँले के गर्न सक्नुहुन्छ त यो 24.64 चाहिँ लेखिदिनुहोस्। त्यसपछि अब यसलाई एल इन्टु बी गरिदिनुहोस् र एल चाहिँ हाम्रो कति दिएको छ त 8, क्वेसनमा पनि दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। क्वेसनमा पनि म तपाईँले चाहिँ हेराइदिन्छु। सो क्वेसनमा पनि यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ 8 दिएको छ लेन्थ र यो जुन 6 छ त्यो चाहिँ दिएको छ ब्रेथ। ल यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। ल अब यति भइसके पश्चात अब तपाईँले के गर्नु होला त अब 8 6 कति हुन्छ त 48 चाहिँ हुने भयो एल इन्टु बी गरेर। त्यसपछि अब तपाईँले चाहिँ 48बाट तपाईँले माइनस 24.64 चाहिँ घटाउनु भयो भने तपाईँले 23.36 चाहिँ तपाईँले मिटर चाहिँ यता एन्सर चाहिँ पाउन सक्नुहुन्छ। ल अब यसरी चाहिँ हाम्रो यो भयो 5 नम्बरको पनि हाम्रो पुरै कम्प्लिट चाहिँ मैले चाहिँ तपाईँलाई सल्युसन चाहिँ गराइदिएँ। ल अब तपाईँले चाहिँ यता के भन्छ अब यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त 6 नम्बरको, यता हेर्नुहोस् त 6 नम्बरको। अब यहाँ अर्को के भन्दै थियो त अब यसमा पनि चाहिँ तपाईँले चाहिँ के दिएको छ त क्वेसन चाहिँ दिएको छ। यता हेर्नुहोस् यो डी नम्बरको चाहिँ लेख्नुभयो भने यता हेर्नुहोस् त अब yes it is sufficient by 2 meter चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले चाहिँ क्वेसन पनि दिइहालेको छ। सो तपाईँले चाहिँ यसको लागि चाहिँ त्यति दिमाग खपाउनु पर्दैन। सो तपाईँले चाहिँ यो पनि गर्न सक्नुहुन्छ डी नम्बरको लागि। अब म लाग्छु 6 नम्बरतिर। अब 6 नम्बरको एमा चाहिँ तपाईँले भनेको छ घाताङ्कको नियम प्रयोग गरी मान पत्ता लगाउनुहोस् भने using law of indices find the value of यति चाहिँ तपाईँलाई सी 3 को पावर छ x plus 2 plus 3x, 3 को पावर कति छ त एक्स, त्यसपछि तलमा पनि चाहिँ तपाईँलाई कति दिएको छ त 5 इन्टु 3 को पावर एक्स चाहिँ तपाईँलाई दिएको छ। यो भयो 6 नम्बरको। अब 6 नम्बरको एमा यति चाहिँ तपाईँलाई भन्छ। त्यसपछि 6 नम्बरको बीमा भन्छ सरल गर्नुहोस्, सिम्प्लिफाई, उहाँले 1 by x minus 2 minus 1 by x plus 2 चाहिँ तपाईँलाई यहाँ दिएको छ। सो अब म चाहिँ तपाईँलाई चाहिँ यो 6 नम्बरको चाहिँ ए र बीको पनि सल्युसन गराइ नै दिन्छु। सो यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त अब यो भयो तपाईँको 6 नम्बरको। सो अब तपाईँले चाहिँ यहाँ हेर्नुभयो भने क्वेसन नम्बर यहाँ कति छ त यहाँ 6 को, यता हेर्नुहोस् त क्वेसन नम्बर 6 को। सो तपाईँले चाहिँ यहाँ कतै कतै चाहिँ मलाई पनि मिस्टेक चाहिँ भएको छ कि तपाईँले चाहिँ यो नम्बरहरू जुन छ नि कहिलेकाहीँ चाहिँ सच्याइहाल्नु होला, तर मैले चाहिँ तपाईँलाई चाहिँ जुन जुन नम्बर चाहिँ सिकाउँदै जान्छु तपाईँलाई त्यो नोट गर्दै जानु होला, कहिलेकाहीँ मबाट पनि मिस्टेक भइराखेको नै हुन्छ। सो अब तपाईँले चाहिँ 6 नम्बरको चाहिँ हेर्नुभयो भने क्वेसन त तपाईँलाई के दिएको छ त 3 को पावर कति दिएको छ त एक्स, त्यसपछि यो प्लस चाहिँ तपाईँलाई 2 दिएको छ, त्यसपछि यो प्लस यो तलको प्लस हो, यो पावरवाला प्लस हो। ल त्यसपछि 3 को पावर कति छ त एक्स छ, त्यसपछि 5 इन्टु 3 को पावर कति छ तपाईँले दिएको यो एक्स चाहिँ दिएको छ भन्नाले यस्तो फर्ममा। अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त यसलाई यो 3 को पावर एक्स प्लस 2 छ त यसलाई चाहिँ तपाईँले यसरी पनि त लेख्न सक्नुहुन्छ नि, 3 को पावर एक्स प्लस इन्टु यता गर्नु होला इन्टु यो इन्टु छ, त्यसपछि इन्टु थ्रीको पावर चाहिँ तपाईँले 2 चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ इन्डिसेसेस लमा पर्छ भन्नाले बेस सेम छ भने आधार चाहिँ जोड्नुपर्छ भन्नाले तपाईँले इन्डिसेसेसको ल चाहिँ तपाईँले चाहिँ हेर्नु होला। सो त्यसपछि तपाईँले चाहिँ प्लस जस्ताको त्यस्तै छ। त्यसपछि अब तपाईँले के गरिराख्नुपर्छ त थ्री एक्स जस्ता त्यस्तै क्वेसनमा छँदैछ। त्यसपछि तललाई त अहिले केही गरिराख्नु पर्दैन, मैले यताको मात्रै चेन्ज गरेको छु। थ्रीको जुन पावर छ त्यो एक्स गरिदिएँ, त्यसपछि इन्टु फेरि थ्रीको पावर मैले जुन छ नि त्यो 2 गरिदिएँ। सो यतिसम्म चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि अब यहाँसम्म केही गरेको छैन, यो जस्ताको त्यस्तै भयो। त्यसपछि थ्रीको स्क्वायर चाहिँ कति हुने भयो त 9 चाहिँ हुने भयो। सो तपाईँले थ्रीको स्क्वायर चाहिँ गर्नुभयो भने 9 लेखिदिनु होला। त्यसपछि प्लस थ्रीको पावर एक्स चाहिँ जस्ताको त्यस्तै छ, तलको पनि अहिले केही गरेको छैन मैले। सो यतिसम्म चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि अब तपाईँले के गर्नुपर्छ त अब यहाँ चाहिँ थ्री एक्स जुन छ नि थ्रीको पावर एक्स त्यो चाहिँ कमन लिइहाल्नु होला। के गर्नु होला त कमन चाहिँ लिनु होला। त कमन लिनुभयो भने थ्रीको पावर एक्स चाहिँ आयो। त्यसपछि अब यहाँ के छ नाइनको नाइन, त्यसपछि यो थ्रीको पावर एक्स चाहिँ तपाईँले कमन लिइहाल्नुभयो भने के यता हुन्छ त अब यहाँ 1 हुन्छ भन्नाले अब थ्रीको पावर एक्स इन्टु 9 प्लस चाहिँ 10 चाहिँ हुने भयो र तलको जस्ताको त्यस्तै अहिले छँदैछ। यहाँ चाहिँ केही गरिराख्नु पर्दैन तपाईँहरूले। ल अब यहाँ चाहिँ गर्नुभयो भने थ्रीको पावर एक्स छ कि छैन, सो त्यसपछि इन्टु 10 भयो 9 प्लस 1 10 भएको भएन। त्यसपछि अब तलको जस्ताको त्यस्तै चाहिँ हुने भयो। र यसपछि मैले चाहिँ के गरेँ त यो 10 यहाँ राखेँ, त्यसपछि तल यताको जुन चाहिँ 5 छ जस्ताको त्यसै राखेँ। त्यसपछि यो 3 छ नि त्यसलाई चाहिँ त्यो साइडमा गरेको छु, थ्रीको पावर एक्स त्यसपछि थ्रीको पावर एक्स। त्यसपछि तपाईँको के हुन्छ त थ्रीको पावर एक्स यो कट्ने भयो, त्यसपछि यो पनि कट्ने भयो। त्यसपछि अब यहाँ के भयो त 5 1 जा 5 र 5 2 जा कति भयो त तपाईँको यो 10 भयो। भन्नाले कति एन्सर आउने भयो तपाईँको 2 चाहिँ यो हाम्रो कम्प्लिट चाहिँ एन्सर हुने भयो। ल यतिसम्म चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो मैले चाहिँ यतिसम्म चाहिँ तपाईँले चाहिँ बुझाएँ। ल अब यतिसम्म चाहिँ बुझिसके पश्चात अब तपाईँहरूलाई के गर्नुपर्ने हुन्छ त अब अर्को जानुहोस् त सिम्प्लिफाई गर्न भन्छ, सरी अब सिम्प्लिफाईतिर पनि लाग्छौँ हामी। अब सिम्प्लिफाई तपाईँले चाहिँ गर्न भन्छ, यो चाहिँ भयो 6को बी चाहिँ भयो तपाईँहरूलाई। अब यो त जुन पहिलो क्वेसन तपाईँले 6को ए चाहिँ हेर्नुभयो त्यो चाहिँ तपाईँको थियो इन्डिसेसबाट, घाताङ्कबाट, र त्यसमा चाहिँ तपाईँले चाहिँ गर्नको लागि सबभन्दा पहिला इन्डिसेसको नियमहरू चाहिँ आउनै पर्छ। सो तपाईँले चाहिँ आफ्नो किताबमा चाहिँ हेर्नुहोला, थुप्रै इन्डिसेस लगभग 5देखि 6वटा भन्दा पनि बढी चाहिँ तपाईँले चाहिँ इन्डिसेसको लहरू चाहिँ दिएको छ। सो तपाईँले चाहिँ ती नियमहरूलाई चाहिँ राम्रो चाहिँ बुझिहाल्नुभयो भने तपाईँलाई चाहिँ झनै सजिलो चाहिँ हुनेछ। ल अब म चाहिँ तपाईँहरूलाई लाग्छु अर्को प्रश्नतिर, र अर्को प्रश्न छ तपाईँहरूलाई यता दिएको छ 1 बाई एक्स माइनस 2, त्यो चाहिँ माइनस यहाँ चाहिँ तपाईँले दिएको छ 1 बाई एक्स प्लस 2 चाहिँ यता दिएको छ। सो सबभन्दा पहिला तपाईँहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ त यसलाई एक्स माइनस 2 र एक्स प्लस 2को चाहिँ के गर्नुपर्छ त एलसिएम चाहिँ लिइहाल्नु होला सोल्युसन गर्दाखेरि। सो एलसिएम चाहिँ लिनुभयो भने के हुन्छ त एक्स माइनस 2 र एक्स प्लस चाहिँ 2 तपाईँको के हुन्छ त एलसिएम चाहिँ आउँछ। यहाँ चाहिँ तपाईँले त्यति अप्ठ्यारो पनि छैन एलसिएम लिनलाई। सो यति चाहिँ तपाईँले एलसिएम चाहिँ पाउन सक्नुहुनेछ। ल त्यसपछि के गर्नु होला त अब यो जुन छ नि x minus 2 into x plus जुन 2 छ त्यसलाई के गर्नु त योले डिभाइड गरिदिनु होला। यहाँ मैले रफमा पनि तपाईँले चाहिँ यो रफ पनि बुझ्नु होला, रफ तपाईँले चाहिँ बुझिराख्नु नै पर्छ। सो यहाँ चाहिँ हेर्दाखेरि अब तपाईँले के गर्नुहुन्छ जुन एक्स माइनस 2 छ नि त्यसलाई मैले चाहिँ कहाँ लेखिदिएको छु त माथिमा, यता हेर्नुहोस् त रफ चाहिँ बुझिहाल्नु पहिला, त्यसपछि मात्रै चाहिँ तपाईँले चाहिँ बुझ्न सजिलो हुनेछ। सो यहाँ एक्स माइनस 2 मैले चाहिँ के गरेँ त यो न्युरोमिटरमा मैले अंशमा चाहिँ यसलाई लेखेको छु। त्यसपछि अब तलमा के छ त दुईवटा एलसिएम आएको छ किन x minus 2 x plus 2। So यसलाई मैले चाहिँ के गरेँ त तलमा चाहिँ लेखेको छु। यहाँ हेर्नुहोस् त बाईमा मैले x minus 2 x plus 2 भन्नाले अब के भयो त यो एक्स माइनस 2 र यो एक्स माइनस 2 चाहिँ के भयो त काटिने भयो। भन्नाले बाँकी कुन रह्यो त बाँकी रह्यो तपाईँको यो एक्स प्लस 2 चाहिँ बाँकी रहने भयो। सो के लेख्नु पर्छ त यताको यो 1 1 लेख्नु पर्यो। त्यसपछि अब तपाईँलाई चाहिँ एक्स प्लस 2, अब एक्स प्लस 2 कहाँबाट आयो त यो मैले जुन काटेर चाहिँ बनाएको छु अहिले त्यो चाहिँ यो रफबाट चाहिँ आएको हो, त्यो चाहिँ तपाईँले बुझ्नु पर्छ। त्यसपछि माइनसको माइनस, यहाँ मैले माइनसको माइनस लेखेको छु। त्यसपछि यो 1को 1 चाहिँ लेखिदिनु होला। अब एक्स माइनस 2 चाहिँ कसरी आयो त त्यो पनि म तपाईँले चाहिँ भनिदिन्छु। सबभन्दा पहिला तपाईँले के गर्नु होला त यो जुन छ नि यता यसलाई चाहिँ एक्स प्लस चाहिँ 2 चाहिँ लेखिहाल्नु होला। त्यसपछि जुन हाम्रो एलसिएम आएको छ नि एक्स माइनस 2 र एक्स प्लस 2, सो त्यसलाई के गर्नु होला त तपाईँले डिनोमिनेटरमा चाहिँ लेखिहाल्नु होला। सो यति चाहिँ लेख्नुभयो भने अब तपाईँले काट्नुपर्ने कुन कुन छ त काट्नुपर्ने यहाँ चाहिँ तपाईँले चाहिँ के छ त एक्स प्लस 2 र एक्स प्लस 2लाई के गर्नु होला त काटिदिनु होला। त बाँकी के रहन्छ हाम्रो फाइनल एन्सर यो एक्स माइनस त्यो 2 रहन्छ। त्यही मैले एक्स माइनस 2 चाहिँ यहाँ के गरेको छु त यहाँ लेखिदिएको छु। सो तपाईँलाई चाहिँ यहाँसम्म चाहिँ केही अप्ठ्यारो छैन भने जस्तो मलाई लाग्छ। कहीँ कतै अप्ठ्यारो छ भने तपाईँले भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। ल अब तर मैले चाहिँ तपाईँले चाहिँ जे जति सम्झाउनु पर्ने थियो मैले चाहिँ पुरै चाहिँ तपाईँले चाहिँ सम्झाइदिएँ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्छ। ल अब यति चाहिँ भइसकेपछि अब तपाईँले के गर्नु होला त यो 1 र एक्सलाई चाहिँ मल्टिप्लाई गर्नुभयो भने कति आउँछ तपाईँको एक्स चाहिँ आउने भयो। त्यसपछि अब यो 1 र 2लाई चाहिँ मल्टिप्लाई गर्नुभयो भने के हुन्छ त यो 2 चाहिँ आउने भयो। त्यसपछि यो माइनसको माइनस यहाँ चाहिँ लेख्नु होला। त्यसपछि अब एक्स र के भन्छ 1 र एक्सलाई मल्टिप्लाई गर्दाखेरि तपाईँको के आउने भयो त? तपाईँको यो एक्स चाहिँ आउने भयो। त्यसपछि यो माइनस यताको जुन माइनस छ, त्यसपछि यो जुन माइनस छ त्यसलाई यदि मल्टिप्लाई गर्नुभयो भने के आउँछ तपाईँको यो प्लस चाहिँ आउने भयो। त्यसपछि 1 र 2लाई चाहिँ यता यो 1 र 2लाई चाहिँ तपाईँले मल्टिप्लाई गर्नुभयो भने तपाईँले कति पाउन सक्नुहुन्छ त? 2 चाहिँ पाउन सक्नुहुन्छ। र मलाई विश्वास छ यहाँसम्म चाहिँ तपाईँले चाहिँ केही पनि अप्ठ्यारो छैन जस्तो मलाई लाग्छ। ल अब तपाईँले के गर्नुहुन्छ त? यो माइनस छ र यो प्लस छ, त माइनस र प्लस चाहिँ तपाईँले के गर्नुहुन्छ त? यसलाई मजाले चाहिँ काटिदिनु होला। त्यसपछि हाम्रो कति रहन्छ त? प्लस 2 रहन्छ, त्यसपछि प्लस 2 चाहिँ रहन्छ। भन्नाले प्लस 2 र प्लस 2 चाहिँ जोड्दा कति हुन्छ हाम्रो यो 4 चाहिँ हुने भयो। त्यसपछि अब तपाईँले चाहिँ यसलाई के गर्नु होला त? यसलाई यो एक्स र एक्सलाई चाहिँ मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ तपाईँको यो एक्स स्क्वायर भयो। तलको यता हेर्नु न, ल यहाँ चाहिँ मैले चाहिँ तपाईँलाई अब तलको सम्झाउन थालेँ। अब एक्स र एक्सलाई चाहिँ तपाईँले मल्टिप्लाई गर्नुभयो भने तपाईँको कति आउँछ त? X square. त्यसपछि अब माइनस र प्लस चाहिँ के हुने भयो त? तपाईँको माइनस भयो। यता हेर्नु न, माइनस र प्लस चाहिँ के हुने भयो त? माइनस। सो मैले चाहिँ माइनस यता लेखेको छु। त्यसपछि अब तपाईँलाई चाहिँ अब 2 र 2लाई चाहिँ मल्टिप्लाई गर्नुहोस् त कति आउँछ तपाईँको? 2 र 2लाई मल्टिप्लाई गर्नुभयो भने तपाईँको कति आउँछ त? 4 चाहिँ आउँछ। सो यहाँसम्म चाहिँ तपाईँलाई मलाई लाग्दैन कि कहीँ कतै चाहिँ कन्फ्युज होला। सो अब मैले यतिसम्म चाहिँ तपाईँलाई चाहिँ सम्झाइदिएँ। सो अब म लाग्छु अब तपाईँहरूले चाहिँ अर्को प्रश्नतिर। र यसरी चाहिँ हाम्रो 6 को ए र बी मैले चाहिँ तपाईँलाई चाहिँ पुरै डिटेलमा चाहिँ सम्झाइदिएँ। सो एन्सर पनि चाहिँ तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, एन्सर पनि छ यो भयो। त्यसपछि यो पहिलोको 6 को ए को एन्सर यहाँ छ, त्यसपछि 6 को बी को चाहिँ एन्सर चाहिँ तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। ल अब तपाईँले चाहिँ यहाँ अब 7 नम्बरको कुरा गर्ने भने अब 7 नम्बरमा आउनुहोस् त। अब 7 नम्बरमा तपाईँले चाहिँ दिएको छ दुईवटा समीकरणहरू के दिएको छ त? एक्स प्लस why र एक्स माइनस के दिएको छ त? Why equal to 1 चाहिँ दिएका छन्। र के भन्छ टु इक्वेसन्स are given दिएको छ, x plus y equal to 5 and x minus y equal to 1 चाहिँ दिएको छ। अब तपाईँले पत्ता लगाउनु के भन्छ त? अब दिएका समीकरण पद्धतिलाई के भन्छ? What are the system of equation called भन्नाले अब तपाईँले चाहिँ यहाँ पनि दिएको छ कि छैन साइमल्टेनियस इक्वेसन, तपाईँले एन्सरमा पनि दिएको छ कि छैन। सो यसलाई चाहिँ लेख्न सक्नुहुन्छ, यसरी पनि लेख्न सक्नुहुन्छ, the system of equation are called simultaneous equation चाहिँ भनिन्छ। अब तपाईँलाई के भन्छ यो 7 को बी नम्बरमा माथिका समीकरणहरू रेखाचित्र विधिद्वारा हल गर्नुहोस्। अब solve the above equations by graphical method. अब त्यो तपाईँले चाहिँ भन्छ भन्नाले एक्सको भ्यालु कति आउँछ त 3 र वाइको भ्यालु कति आउँछ तपाईँको 2। र यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। सो अब हेर्नुहोस् त, सो यति चाहिँ भइसके पछाडि अब हेर्नुहोस् त, अब म चाहिँ तपाईँले चाहिँ यसको सल्युसनतिर लाग्छु 7 नम्बरको। यहाँ हेर्नुहोस् त, सबभन्दा पहिला तपाईँले के गर्नु होला त 7 नम्बरमा यो क्वेसन नम्बर चाहिँ के लेख्नु होला त 7। त्यसपछि अब तपाईँले के लेख्नु होला त यहाँ 7 को 1 चाहिँ मैले चाहिँ सल्युसन ए गर्दैछु। त्यसपछि the system के भन्छ, the system of equation are called के भन्छ त साइमल्टेनियस इक्वेसन भनिन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ लेख्नु होला, ठ्याक्कै पुग्छ। सो अब अर्कोमा हेर्नुहोस् त, अब यसलाई बी नम्बरको हेर्ने हो भने अब तपाईँले के गर्नु त एक्स प्लस वाइमा के गर्नु त 1, त्यसपछि यसलाई x minus y equal to 1 चाहिँ लेख्नु होला। यता 5 छ, x plus y equal to 5, त्यसपछि x minus y equal to यहाँ 1 छ, त्यो चाहिँ तपाईँले लेख्नु होला। यति चाहिँ भइसकेपछि अब तपाईँले यसलाई ग्राफिकलमा चाहिँ तपाईँले हेराउनु भयो भने अब तपाईँले ग्राफिकलमा कसरी देखाउने त? सो ग्राफिकलमा पनि तपाईँले सो अब तपाईँले चाहिँ ग्राफिकलमा हेराउनु भयो भने तपाईँले यो यस्तो जुन क्वेसन छ योबाट चाहिँ तपाईँले इन्सपिरेसन लिन सक्नुहुन्छ। यो होइन कि तपाईँको यो यसको यो सल्युसन चाहिँ होइन, फेरि म चाहिँ झुटो बोल्दिनँ। योबाट चाहिँ तपाईँले इन्सपिरेसन चाहिँ लिन सक्नुहुन्छ। जस्तै यहाँ छ नि x plus y equal to 5 छ कि छैन त, यता हेर्नुहोस् त 1 2 3 4, यता हेर्नुहोस् त अब एक्सको भ्यालु कति छ त 4 छ। तपाईँले अब एक्सको यता चाहिँ तपाईँले गर्नुभयो भने यहाँ कति छ त त्यो निकाल्नुभयो भने अब तपाईँले ठ्याक्कै यसरी चाहिँ प्लोट चाहिँ गरिहाल्नु होला। सो अब योबाट एक्सप्रेसन लिएर पनि तपाईँले चाहिँ यसलाई सल्युसन चाहिँ गर्न सक्नुहुन्छ। यस्तै फर्मेटमा चाहिँ तपाईँले ग्राफ कपीमा नै यसलाई चाहिँ बनाउनु होला। र मैले चाहिँ यतासम्म मैले चाहिँ तपाईँलाई पुरै गरिदिएँ। ल सो तपाईँले चाहिँ एउटा के गर्नु त यो यस्तै ग्राफ चाहिँ लिनु होला र गर्नु होला। यो यसको सल्युसन चाहिँ होइन, तपाईँले चाहिँ योबाट एक्सप्रेसन चाहिँ लिन सक्नुहुनेछ। सो अब म लाग्छु तपाईँहरूलाई चाहिँ अर्को प्रश्नतिर। अब अर्को प्रश्नमा हेर्ने हो भने यता हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ यहाँ भन्छ 8 नम्बरमा, अब 8 को एमा भन्छ, यता हेर्नुहोस् ल अब 8 नम्बरमा छ मस पत्ता लगाउनुहोस्, find the HCF of यता दिएको छ 3 a square minus 27 and तपाईँलाई ए स्क्वायर माइनस 5a यता चाहिँ तपाईँले दिएको छ। अब यसलाई चाहिँ तपाईँले त्यो मस पत्ता लगाउन भयो। त्यसपछि ए को मान कति भएमा चाहिँ a square minus a minus 2 को मान शून्य हुन्छ, त्यो तपाईँले भन्दैछ। At what value of a the value of a square and a minus 2 becomes 0, त्यो चाहिँ तपाईँले भन्छ। त्यसपछि यतै दुईवटा पत्ता लगाउनु पर्छ। सो अब म लाग्छु यतातिर, हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त। अब तपाईँले के गर्नु होला त, यहाँ सल्युसन चाहिँ लेखिहाल्नु होला। सबभन्दा पहिला त सल्युसन चाहिँ तपाईँले लेख्नुपर्छ। 8 नम्बर चाहिँ लेखिहाल्नु होला। 8 को ए चाहिँ सल्युसन गर्दैछु। फर्स्ट एक्सप्रेसन के लेख्नु होला त, तपाईँले 3a square minus 27 चाहिँ लेख्नु होला। अब यता चाहिँ तपाईँले हेर्नुभयो भने अब तपाईँले के गर्नु होला त, अब कमन चाहिँ लिनुपर्छ। कमन लिनु परेको परेन। अब 3 चाहिँ कमन लिइहाल्नु होला। 3 कमन लिनुभयो भने के हुन्छ त, ए स्क्वायर माइनस 3 9 के हुन्छ त 27। यतिसम्म चाहिँ तपाईँले बुझिराख्नुपर्छ। सो अब त्यसपछि तपाईँले चाहिँ 3 को 3, त्यसपछि ए स्क्वायरको ए स्क्वायर माइनस, त्यसपछि अब 3 को स्क्वायर के हुन्छ त, अब 9 को चाहिँ तपाईँले चाहिँ यदि के भन्छ स्क्वायर रुट निकाल्नुभयो भने 9 को चाहिँ स्क्वायर रुट चाहिँ निकाल्नुभयो भने के हुन्छ त, 9 को स्क्वायर रुट तपाईँको ठ्याक्कै 3 चाहिँ हुन्छ। सो 3 स्क्वायर चाहिँ यहाँ गरिहाल्नु होला। सो तपाईँले चाहिँ यहाँ यसरी चाहिँ पनि गर्न सक्नुहुन्छ। यहाँ जुन 9 छ लेख्नु होला, त्यसपछि यहाँ यसो लाइन चाहिँ कोरिहाल्नु होला, त्यसपछि 3 3, त्यसपछि 3 3 जा 9 भएको भएन। सो तपाईँले के गर्न सक्नुहुन्छ त, 3 को चाहिँ यहाँ स्क्वायर चाहिँ यता गर्न सक्नुहुन्छ। सो यति चाहिँ मैले चाहिँ तपाईँलाई भनिदिएँ, तपाईँलाई बुझिहाल्नु होला। ल अब यति चाहिँ भइसके पश्चात अब तपाईँले के लेख्न सक्नुहुन्छ त, यसलाई कुन त्यो सूत्रमा ढाल्न सक्नुहुन्छ त। अब एउटा सूत्र छ कि छैन तपाईँलाई थाहा छ। अब ए स्क्वायर छ कि छैन, a square minus b square छ कि छैन हो त। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के छ त, ए प्लस बी र ए माइनस बी। सो त्यो फर्मुलामा यसलाई ढालिहाल्नु होला। के हुन्छ त, ए माइनस 3 र ए प्लस 3, त्यो यही फर्मुलामा गयो a square minus b square, र यसको चाहिँ के हुन्छ त a plus b a minus b, त्यो यहीमा गयो ए माइनस 3 र ए प्लस 3 त्योमा गर्नु होला। त्यसपछि अब सेकेन्ड एक्सप्रेसनको कुरा गर्ने हो भने अब के गर्नु होला त, अब सेकेन्ड एक्सप्रेसमा अब यहाँ के दिएको छ, a square minus 5 a plus 6 दिएको छ छैन। सो अब तपाईँले के गर्नु त, अब यो 6 जुन छ नि यहाँ हेर्नुहोस् त, यो जुन 6 छ म हल्का रफ गरिदिन्छु तपाईँलाई, अब बुझ्न चाहिँ सजिलो होस् भनेर। ल यहाँ हेर्नुहोस् त, अब तपाईँले जुन यताको जुन हेर्नुहुन्छ यो यता यो दुईवटाले ध्यान दिनुहोस् पहिला। अब 6 जुन छ 6लाई चाहिँ पनि तपाईँले के गर्नु होला त, अब फेरि तपाईँले फ्याक्टराइज चाहिँ गर्नु होला। फ्याक्टराइज गर्नुभयो भने के हुन्छ त, 2ले चाहिँ गर्नुभयो भने कति हुन्छ त, 2 3 जा 6 चाहिँ भयो कि भएन। सो तपाईँले के गर्न सक्नुहुन्छ त, अब 2 र 3लाई जोड्दाखेरि के हुन्छ त, 5 हुन्छ कि हुँदैन। हेर त 2 र 3 माइनस 2 र माइनस 3 चाहिँ के हुन्छ त, माइनस 3 र माइनस 2 चाहिँ के हुन्छ त, 5 चाहिँ हुन्छ। अब 2 र 3लाई चाहिँ मल्टिप्लाई गर्नुभयो भने के हुन्छ त, 6 हुन्छ कि हुँदैन। सो मैले चाहिँ यही गरेको छु। सो अब तपाईँले के गर्नु होला त, अब a square minus 3 a minus 2 a plus 6 चाहिँ गरिदिनु होला। त्यसपछि के हुन्छ त, अब यति गरिसकेपछि अब तपाईँको के हुन्छ त, अब कमन लिनु होला। भन्नाले यहाँ ए स्क्वायर छ माइनस 3 ए छ भन्नाले यहाँ के गर्न सक्नुहुन्छ त, अब कमन चाहिँ लिनु होला। त के हुन्छ त, ए कमन लिइहाल्यो भने यहाँ ए बाँकी रहन्छ, त्यसपछि माइनस 3, त्यसपछि यहाँ माइनसको माइनस, त्यसपछि यहाँ 2 कमन लिए, त्यसपछि ए को ए, त्यसपछि माइनस र प्लस चाहिँ के हुने भयो त, माइनस चाहिँ हुने भयो, त्यसपछि 2 3 जा 6 चाहिँ हुने भयो। सो तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, यो ए माइनस 3 र ए माइनस 3लाई पहिला लिइहाल्नुहोस्, यो कमन मिलेको। त्यसपछि के गर्न सक्नुहुन्छ त, ए माइनस 2 यसलाई लास्टमा चाहिँ लिन सक्नुहुन्छ। त्यसपछि अब एचसिएफ निकाल्नु भयो भने के गर्नुपर्छ त, तपाईँले साझा चाहिँ लिनुपर्छ। भन्नाले कमन चाहिँ के के आयो त, हाम्रो यो एक्सप्रेसनमा पनि फर्स्ट एक्सप्रेसनमा कुरा गर्ने हो भने ए माइनस 3 चाहिँ मिलेको छ, त्यसपछि यहाँ पनि ए माइनस चाहिँ 3 हाम्रो मिलेको छ। सो तपाईँको एन्सर चाहिँ के हुने भयो त, ए माइनस चाहिँ 3 हुने भयो। ल अब यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। सो अब बी नम्बरमा चाहिँ तपाईँले सोल्युसन चाहिँ गर्नु पऱ्यो भने अब बी नम्बरमा चाहिँ तपाईँले यसरी गर्न सक्नुहुन्छ, a square plus a minus 2 equal to के हुन्छ त, 0। त्यसपछि यहाँ के हुन्छ त, ए स्क्वायर माइनस 2 ए के हुन्छ त, प्लस ए चाहिँ हुन्छ इक्वल टु 0। सो यहाँ हेर्नुहोस् त, अब के हुने भयो त, यहाँ पनि कमन लिनु होला। अब ए कमन मैले लिइहालेँ, त्यसपछि यहाँ के बाँकी रह्यो त, ए चाहिँ रह्यो, त्यसपछि यता के भयो त, 2 को 2 जस्ता त्यस्तै, त्यसपछि यहाँ के भयो त, 1 चाहिँ मैले चाहिँ लिएँ, त्यसपछि यहाँ के भयो त, ए माइनस 2, त्यसपछि इक्वल टु के भयो त, 0। त्यसपछि यहाँ के गर्नु होला त, यो ए माइनस 2 त्यसपछि ए माइनस 2 चाहिँ गर्नु होला, जुन चाहिँ यहाँ आयो। त्यसपछि ए प्लस 1 चाहिँ भयो, त्यसपछि यता 0। त्यसपछि आइदर के हुन्छ त, a minus 2 equal to 0 और a plus 1 equal to 0। अब तपाईँले चाहिँ साइड चेन्ज गर्नुहोस्। अब यो माइनसमा छ भने के हुन्छ त, यता ठ्याक्कै ए इक्वल टु 2 हुन्छ भन्ने, यहाँ छ के छ त, ए ए प्लस 1 छ। त यहाँ चाहिँ साइड चेन्ज गर्नुभयो भने तपाईँले के हुन्छ त? यो प्लस छ, यो साइडमा गयो भने के हुन्छ त? माइनस चाहिँ तपाईँको हुन्छ भन्नाले ए माइनस 1 चाहिँ हुने भयो। सो तपाईँको यसरी चाहिँ हाम्रो कम्प्लिट चाहिँ भएको छ। सो अब म लाग्छु 9 नम्बरतिर। अब 9 को चाहिँ एमा हेर्ने हो भने अब दिएको चित्रमा पिएटी को सङ्गत कोण कुन हो? पिएटी यहाँ चाहिँ तपाईँले दिएको छैन, पी त्यसपछि एटी को सङ्गत कोण चाहिँ कुन हो त्यो चाहिँ तपाईँले लेख्न भन्छ। Which is the corresponding angle of angle PAT in the figure चाहिँ तपाईँले भन्छ। सो यता एन्सर पनि तपाईँले दिएको छ कि छैन? आरबिए, आरबिए यहाँ के छ त? आरबिए, यहाँ आरबिए छ कि छैन? सो तपाईँले लेख्न सक्नुहुन्छ त angle RBA is the corresponding angle of angle PAT in the figure पनि तपाईँले लेख्न सक्नुहुन्छ। ल यसरी चाहिँ तपाईँले गरिहाल्नु होला। त्यसपछि अब तपाईँले यहाँ के दिएको छ? सँगैको चित्रमा एक्स र वाइ के दिएको छ त? एक्स र वाइको मान चाहिँ तपाईँले निकाल्नुहोस्। In the adjoining figure find the value of X and Y. यो चाहिँ तपाईँले चाहिँ यो चित्रको कुरा गर्दैछ यताको। सो यहाँ चाहिँ तपाईँले चाहिँ ट्रायङ्गल एबिसी चाहिँ तपाईँले त्यहाँ दिएको छ र यो चाहिँ कुन ट्रायङ्गल भयो त? तपाईँको इक्विलेटरल ट्रायङ्गल चाहिँ भयो, जसमा चाहिँ हरेक कोणहरू चाहिँ बराबर छ। यता चाहिँ तपाईँले एक्स र वाइको भ्यालु चाहिँ तपाईँले पत्ता लगाउन चाहिँ भन्छ। सो अब एन्सर चाहिँ तपाईँले चाहिँ एक्सको चाहिँ दिएको छ 30 र के दिएको छ यता वाइको भ्यालु चाहिँ 100 कति दिएको छ त? 20 चाहिँ दिएको छ। सो अब यसलाई चाहिँ कसरी गर्ने त? त्यसपछि अब तपाईँले भन्छ सिनमा घनको जाली खिच्नुहोस्, draw the net of cube. So तपाईँले चाहिँ अब यो यसको 9 नम्बरको चाहिँ सोल्युसनतिर म लाग्छु। हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, अब तपाईँले यहाँ मैले चाहिँ भने नि यो चाहिँ तपाईँले सिम्पल छ 9 को ए जुन corresponding angle of PAT is के हुन्छ त? आरपिए, जुन चाहिँ तपाईँले चाहिँ एन्सरमा पनि दिएको थियो। त्यसपछि बी नम्बरको चाहिँ हेर्ने हो भने अब बी नम्बरको सोल्युसनतिर हेर्नुहोस् त, यो 9 को बीमा अब 2x equal to के आउँछ त? 60 डिग्री हुन्छ, being an angle of an equilateral triangle त हुन्छ कि हुँदैन भन्नाले अब इक्विलेटरल ट्रायङ्गलमा के हुन्छ त? हरेक एङ्गल जुन हुन्छ नि त्यो 60 60 डिग्री हुन्छ भन्नाले 60 60 कति भयो? 120। त्यसपछि फेरि 6 जोडिदिनु भने के हुन्छ तपाईँको 180 चाहिँ त्यो हुन्छ, त्यो कारण भयो। त्यसपछि अब तपाईँले चाहिँ यहाँ 2x केमा छ त? मल्टिप्लाईमा छ, त्यसले त्यो साइडमा पठाउनु भयो भने के हुन्छ त? डिभाइडमा जान्छ र त्यसलाई डिभाइड गर्नुभयो भने 30 डिग्री एक्सको भ्यालु चाहिँ आउँछ। त्यसपछि अब तपाईँले एङ्गल बिसिए के हुन्छ त? बिसिए प्लस why, अब बिसिए प्लस why यो पनि तपाईँले चाहिँ हल्का बुझाउनु पर्ने हुन्छ। सो यसलाई म बुझाउँछु। बिसिए प्लस why छ यता दिएको, यहाँ हेर्नुहोस् त, यहाँ के छ त? बिसिए के छ त? बिसिए त्यसपछि प्लस के गर्नुपर्छ त? तपाईँले यो वाइ गर्नुपर्छ, यो एङ्गल बी त्यसपछि सी त्यसपछि यो प्लस why गर्नुभयो भने तपाईँको ठ्याक्कै 180 डिग्री चाहिँ आउँछ। अब के किन आउँछ त्यसको कारण पनि मैले चाहिँ लेखिदिएको छु। सो तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, उहाँले बिसिए प्लस why गर्नुभयो भने के हुन्छ त? बिङ स्ट्रेट एङ्गलको कारणले के हुन्छ, एउटा स्ट्रेट एङ्गलमा बन्ने एङ्गल कति हुन्छ त? तपाईँको 180 डिग्री चाहिँ बन्छ जम्मै। त्यसपछि के हुन्छ त? अब बिसिएको भ्यालु कति छ त? 60 डिग्री छ कि छैन? त्यसपछि वाइको हामीलाई निकाल्नु नै पर्छ। सो त्यसपछि अब यसलाई साइड चेन्ज गर्नु न, अब साइड चेन्ज गर्नुभयो भने के हुन्छ त? Why equal to के हुन्छ त? Why equal to अब तपाईँले यसलाई यो साइडमा पठाउनु भयो भने के हुन्छ त? माइनस चाहिँ के हुन्छ त? तपाईँको 60 डिग्री चाहिँ यता हुने भयो। सो तपाईँले के गर्न सक्नुहुन्छ त? अब 180बाट तपाईँले 60 चाहिँ घटाउनु भयो भने के हुन्छ त? तपाईँको 120 चाहिँ आउँछ। सो तपाईँको यता ठ्याक्कै चाहिँ त्यो आउने भयो। वाइको भ्यालु कति भयो त? 120। अब तपाईँले जाली बनाउन भन्छ। So net diagram of a cube. So तपाईँले चाहिँ यस्तो जाली चाहिँ तपाईँले के गर्नु होला त? ठ्याक्कै चाहिँ बनाइदिनु होला। यहाँ हेर्नुहोस् त, यस्तो जाली चाहिँ बनाउनु होला। ल यस्तो जाली चाहिँ बनाइदिनु होला। म फेरि चाहिँ तपाईँले चाहिँ भनिदिएँ। ल यसरी चाहिँ तपाईँले चित्र हेरिहाल्नुहोस्। ल बनाउन सक्नुहुन्छ। ल अब यति भइसकेपछि अब तपाईँ लाग्नुहोस् 10 नम्बरतिर। अब 10 नम्बरमा चाहिँ तपाईँले के दिएको छ? अब 10 नम्बरमा भन्छ यता अब सच भन्नाले सच भनेको समान्तर चतुर्भुजलाई जनाउँछ। एबिसिडीको रचना गर्नुहोस्, जसमा चाहिँ एबी इक्वल टु कति हुनुपर्छ त? 6 सेन्टिमिटर र एडी इक्वल टु 4 सेन्टिमिटर। आसन्न भुजाहरू र विकर्ण भुजाले एबीसँग 30 डिग्री कोण बनाउँछ। उहाँले construct a parallelogram ABCD in which adjacent sides AB equal to 6 and AD equal to कति हुन्छ त? 4 centimeter and the diagonal makes an angle of 30 degree with the side AB चाहिँ तपाईँले भन्छ। सो तपाईँले चाहिँ अब यो एउटा चाहिँ यो गर्नुपर्छ, रचना गर्नुपर्छ। त्यसपछि अब तपाईँले चाहिँ अर्को भन्छ सच एबिसिडीमा दुईवटा त्रिभुजहरू एबिसी र एडिसी बनाउनुहोस्, त्यो बनाउन भन्छ। त्यसपछि अब ट्रायङ्गल एबिसी र एडिसी अनुरूप हुन्छन् भनी प्रमाणित गर्नुहोस्। भन्नाले make two triangles ABC and ADC from the parallelogram ABCD, prove that ABC and के भन्छ ADC are congruent भन्छ। ल अब यति चाहिँ तपाईँलाई प्रमाणित गर्न भन्छ। सो अब म लाग्छु अब तपाईँहरूलाई यो 10 नम्बरको चाहिँ कम्प्लिट सोल्युसनतिर। सो यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त, अब यो 10 नम्बरको चाहिँ ए सोल्युसन चाहिँ म गर्दैछु। 10 नम्बरको ए भन्नाले to construct a parallelogram ABCD in which adjacent side AB कति छ त 6 सेन्टिमिटर एन्ड एडी कति दिएको छ 4 centimeter and the diagonal makes the angle of 30 degree with the side AB चाहिँ बनाउँछ। सो यसलाई चाहिँ यता हेर्नुहोस् त, अब स्टेप चाहिँ म यता त्यो गरिदिएको छु। स्टेपमा सबभन्दा पहिला स्टेपमा तपाईँले लेख्नुपर्छ draw a line segment AB कति गर्नुपर्छ त तपाईँलाई 6 सेन्टिमिटर गर्नुपर्छ। सबभन्दा पहिला तपाईँले एबी इक्वल टु के गर्नु होला त एउटा 6 सेन्टिमिटरको चाहिँ एउटा लाइन कोर्नु होला सबभन्दा पहिला फर्स्ट स्टेप। र त्यसको नाम चाहिँ के लेख्नु होला त ए, त्यो चाहिँ बी चाहिँ लेख्न नभुल्नु होला। ल यति चाहिँ लेख्नुपर्छ। त्यसपछि अब at B draw an angle के गर्न भन्छ त ABD and produce to X। अब तपाईँलाई चाहिँ के भन्छ त अब बीमा चाहिँ तपाईँले कति डिग्रीको कोण बनाउन भन्छ त तपाईँलाई यता ठ्याक्कै 30 डिग्रीको एङ्गल बनाउन भन्छ, 30 डिग्रीको बनाउन भन्छ। सो तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त यता 30 डिग्रीको बनाउनु होला। भन्नाले यहाँदेखि एउटा कट लगाउनु भयो भने यहाँ यो कति बनेको छ त यो 60 डिग्रीको एङ्गल बनेको छ। यति चाहिँ तपाईँलाई बुझिराख्नुपर्छ। यो 60 डिग्रीको एङ्गल चाहिँ बनेको छ यता, यो 60 डिग्रीको र 60 यहाँबाट र यहाँबाट एउटा चाहिँ कट लगाउनु भयो भने यो जुन बन्छ यतादेखि यतासम्म यो चाहिँ कति बनेको छ त ठ्याक्कै तपाईँको 30 डिग्री चाहिँ बनेको छ। त्यो चाहिँ तपाईँले बुझिराख्नुपर्छ। ल यति चाहिँ मैले भने। त्यसपछि अब अर्को के छ त फ्रोम ए के भन्छ एमा अब ड्रो एन आर्क एडी। अब एडी चाहिँ तपाईँले चाहिँ गर्न भन्छ भने यहाँदेखि यहाँ एउटा चाहिँ तपाईँले चाहिँ आर्क जुन छ नि आर्क यहाँ चाहिँ तपाईँले चाहिँ एडी चाहिँ तपाईँले चाहिँ त्यो गर्नुपर्ने हुन्छ। त्यसपछि अब from B draw an arc BC। अब बीमा चाहिँ बिसी चाहिँ गर्नुपर्छ के त बीमा चाहिँ बिसी। अब बिसीमा यता हेर्नुहोस् त बी, त्यसपछि यहाँ के भयो त सी, यो चाहिँ एउटा अर्को आर्क भयो। त्यसपछि अब एन्ड के त्यो कति सेन्टिमिटरको हुनु पऱ्यो त 4 सेन्टिमिटरको। त्यो बिसी कति हुनु पऱ्यो त यहाँ 4 सेन्टिमिटर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, 4 सेन्टिमिटर। ल त्यसपछि and from D draw an another DC। अब अर्को डिसी चाहिँ तपाईँले चाहिँ कोर्नुपर्ने हुन्छ। यता हेर्नुहोस् डिसी यहाँ छ डिसी, यहाँ चाहिँ यहाँ त डिसी यो पनि त्यो कोर्नुपर्ने हुन्छ। ल कोरिहाल्नु होला। ल त्यसपछि अब मिट एट सी जुन चाहिँ सीमा भेट्नु पऱ्यो। ल भेटेको भेटेन सीमा। ल त्यसपछि जोइन सिडी, त्यसपछि बिसी। अब सिडीलाई जोड्नुहोस्। त्यसपछि अब के भन्छ अर्को त्यो चाहिँ बिसीलाई सिडी र बिसीलाई, बिसी र सिडीलाई जोड्नुहोस्। सिडी यता यसलाई यतिलाई जोड्न भन्छ, त्यसपछि तपाईँलाई यो यतिलाई जोड्न भन्छ। ल यति चाहिँ बुझ्नु पर्यो। त्यसपछि हेर्नुहोस् के भन्छ ABCD is a required parallelogram चाहिँ हाम्रो रचना भयो। ल त्यसपछि अब अर्को यो 10 नम्बरको बीको चाहिँ हेर्ने हो भने अब ABCD is a parallelogram and के भन्छ triangle ABC and ADC are two triangles, यसमा चाहिँ कोर्नुपर्छ। र प्रुफ के गर्न भन्छ हामीलाई triangle ABC and triangle ADC are congruent चाहिँ तपाईँले चाहिँ त्यो गर्न भन्छ। भन्नाले अब प्रुफ यता चाहिँ तपाईँले चाहिँ त्यो लेख्नुपर्छ। त्यसपछि यहाँ सिरियल नम्बर लेख्नु होला। त्यसपछि यहाँ स्टेटमेन्ट, अब स्टेटमेन्ट पनि लेख्नु पऱ्यो। त्यसपछि यहाँ सिरियल नम्बर पनि लेख्दा हुन्छ। त्यसपछि अब रिजन्स कारण चाहिँ लेख्नु पऱ्यो। भन्नाले अब तपाईँ हेर्नुहोस् त अब ट्रायङ्गल ए हेर्नुहोस् त, अब यता हेर्नुहोस् त अब के दिएको छ यो एमा दिएको छ, त्यसपछि यो बीमा दिएको छ। भन्नाले पहिलो ट्रायङ्गलमा, त्यसपछि यो दोस्रो ट्रायङ्गलको लागि छ, यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि यता हेर्नुहोस् त in triangle ABC and ABD के छ त एबी इक्वल टु एडी चाहिँ छ, त्यो भयो साइड। भन्नाले किन छ त अब being opposite side of parallelogram चाहिँ तपाईँले बुझ्नुपर्छ। ल त्यो चाहिँ बुझ्नुपर्छ। ल यतासम्म चाहिँ तपाईँले गर्नुपर्छ। यहाँ एउटा डायगोनल छ कि छैन, ल त्यो चाहिँ यहाँ यहीबाट चाहिँ तपाईँले चाहिँ प्रमाणित गर्न भन्छ। सो अब यति चाहिँ भइसके पश्चात अब एबी इक्वल टु डिसी। अब एबी जुन एबी छ, एबी जुन छ त्यो के हुन्छ, केसँग बराबर हुन्छ त यो सिडीसँग चाहिँ बराबर हुन्छ। किन बराबर हुन्छ त अब यसमा चाहिँ तपाईँले हेर्नुभयो भने यो being opposite side of parallelogram यता चाहिँ हुन्छ। ल त्यसपछि यहाँ एबी जुन एसी छ नि त्यो एसीसँग के छ त बराबर छ। भन्नाले एसी यता जुन हेर्नुहुन्छ नि एसी यहाँ चाहिँ तपाईँले चाहिँ त्यो गर्नुभयो भने एसी तपाईँले एउटा एसीसँग चाहिँ बराबर हुन्छ। के किन त अब यहाँ बिङ कमन साइड चाहिँ यता हुन्छ। ल त्यसपछि अब यो लास्टमा त तपाईँले के गर्नुपर्छ त यो ट्रायङ्गल एबिसी र तपाईँले यो कङ्ग्रुएन्ट केसँग भयो त एडिसीसँग चाहिँ तपाईँको यो भयो। भन्नाले कुन एक्जाम चाहिँ यसमा लाग्यो त एसएसएस भने साइड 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 एक्जाम चाहिँ यसमा भयो। ल यसरी चाहिँ तपाईँले चाहिँ यो अब हाम्रो यो 10 नम्बरको चाहिँ कम्प्लिट हुने भयो। ल।
अब तपाईहरुलाई चाहिँ यहाँ 11 नम्बरको कुरा गर्दैछ। सो अब 11 मा हेर्नुहोस् त, दुई बिन्दुहरू ए मा कति दिएको छ त एक्स 1 एक्सेस दिएको छ भने why access, त्यसपछि बीमा एक्स टू र why two बिचको दूरी चाहिँ कति हुन्छ। Write the distance between any two points A equal कति दिएको छ त एक्स वान त्यसपछि why one दिएको छ, त्यसपछि यहाँ बीमा एक्स टू why two दिएको छ भन्नाले अब तपाईँले यो निकाल्न भन्छ। सो तपाईँले चाहिँ अब बिचको दूरी कति हुन्छ त्यो तपाईँले चाहिँ निकाल्न भन्छ। त्यसपछि अब यहाँ तपाईँको घरबाट साथीको घरको दिशा स्थिति यो 0 45 डिग्री छ भने अब साथीको घरबाट तपाईँको घरको दिशा स्थिति चित्र निर्माण गरी पत्ता लगाउनुहोस्। र if bearing of your friend's house from your house कति दिएको छ त यो 0 45 degree, then find the bearing of your house from the friend's house also draw the figure. यो चाहिँ तपाईँले गर्न भयो। त्यसपछि अब तपाईँले चाहिँ यहाँ अरू क्वेसन चाहिँ दिएको छ, यदि पीको भ्यालु यति -1 त्यसपछि कमा 3, त्यसपछि क्यूको भ्यालु यता 3 त्यसपछि कमा 1, त्यसपछि आरको भ्यालु चाहिँ कति दिएको छ त 5 कमा 2 र एउटा कति दिएको छ तपाईँलाई त्रिभुज पिक्यूका शीर्ष बिन्दु छन् हरू हुन् भने अब तपाईँले के भन्छ त यी बिन्दुहरूलाई एक्स अक्षमा परावर्तन गरी प्रतिबिम्ब रेखा चित्रमा छाया पारी देखाउनुहोस् तपाईँले भन्दैछ। सो अब यसलाई कसरी गर्ने, सो यसलाई म गरिदिएको छु। सो तपाईँले यहाँ हेर्नुहोस् त, सो यहाँ चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त ए को लागि ए नम्बर जुन एन्सर हुन्छ त्यो चाहिँ के हुन्छ त रुट अन्डर रुट पुरै फुल रुट लेख्नु होला। त्यसपछि के हुन्छ त एक्स टू माइनस एक्स वान त्यसपछि को होल स्क्वायर चाहिँ गर्नु होला, त्यसपछि प्लस why two त्यसपछि माइनस why वानको होल स्क्वायर चाहिँ गरिहाल्नु होला। त्यसपछि बीको सल्युसन चाहिँ हेर्नुभयो भने bearing of friend's house from my house कति हुन्छ त यति 45 डिग्री छ कि छैन। सो अब bearing of my house from friend's house कति हुन्छ त 180 degree plus 45 degree plus गर्नुभयो भने यति कति हुन्छ त तपाईँको ठ्याक्कै 225 चाहिँ आउँछ। त्यसपछि सीको गर्नुभयो भने अब यहाँ चाहिँ तपाईँले -1 त्यसपछि 3 रिफ्लेक्सन अन एक्सिसमा के हुन्छ एक्स एक्सिसमा चाहिँ त्यो गऱ्यो भने पी ड्यास चाहिँ के हुन्छ त अब तपाईँको -1 त्यसपछि -3 यो कोमामा जान्छ। त्यसपछि अब क्यूमा गर्नुभयो भने 3 comma 1 reflection on axis यहाँ त्यो गर्छ क्यूमा, यहाँ क्यूको लेख्दाखेरि अब के हुन्छ त 3 कमा -1 त्यसपछि यो यसरी चाहिँ तपाईँले यसलाई पनि गर्न सक्नुहुन्छ। ल अब तपाईँको यो चाहिँ हाम्रो सकियो, तपाईँले यसलाई ग्राफमा पनि बनाउन सक्नुहुन्छ। ल अब तपाईँले चाहिँ के दिएको छ 12 नम्बरमा, अब तलको तालिका अध्ययन गरी दिएका समस्या समाधान गर्नुहोस् भन्ले study the following tables and solve the given problems भन्ले अब कक्षा कति दिएको छ 5 6 7 यता त्यसपछि 8, जम्मा टोटल विद्यार्थी कति छ त जम्मा विद्यार्थी सङ्ख्या 5 मा दिएको छ 53, 6 मा 43, त्यसपछि 6 7 मा कति दिएको छ 48, त्यसपछि 8 मा दिएको छ 52, जम्मै मिलाएर कति भयो त तपाईँको 196 चाहिँ भयो जम्मै स्टुडेन्टको। अब माथिको तालिकालाई चाहिँ तपाईँले वृत्तचित्रमा चाहिँ लेख्न पर्छ, present the above table in the pie चार्टमा गर्नुभयो। त्यसपछि अब प्रत्येक कक्षामा औसत विद्यार्थी कति रहेछन्, what is the average student of each class, त्यो चाहिँ तपाईँले लेख्न भन्छ। सो तपाईँले चाहिँ यता के गर्नु होला त अब तपाईँले चाहिँ यसलाई यसरी यसलाई चाहिँ हेराउन सक्नुहुन्छ। यता हेर्नुहोस् त, अब यसरी चाहिँ तपाईँले एङ्गल पहिला पत्ता लगाइहाल्नु होला, जम्मैको चाहिँ के गर्नु होला त एङ्गल पत्ता लगाएर त्यसपछि तपाईँले यो पाइ चार्ट चाहिँ बनाउन सक्नुहुन्छ। सो अब टोटल विद्यार्थी छ नि त्यसलाई के गर्नु होला त 360 डिग्री मान्नु होला। र योहरू चाहिँ कसरी गर्ने त्यो मैले चाहिँ तपाईँलाई योभन्दा अघिल्ला भिडियोहरूमा मैले चाहिँ तपाईँले चाहिँ भनिदिएको छु। सो तपाईँले चाहिँ त्यो भिडियो हेरेर पनि हिन्ट लिन सक्नुहुन्छ। सो अब भिडियो पनि लामो हुँदैछ। ल अब भिडियो चाहिँ तपाईँलाई कस्तो चाहिँ लागेको छ, भिडियो यदि चाहिँ तपाईँले चाहिँ राम्रो लागेको छ भने तपाईँले चाहिँ भिडियोलाई पनि लाइक र च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। र म अब तपाईँले चाहिँ भेट्ने छु यस्तै खालको नयाँ भिडियो लिएर। सो अब तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ अब टोटल नम्बर जुन छ नि अब औसत चाहिँ निकाल्नु पऱ्यो भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त यता समेसन के गर्न सक्नुहुन्छ त अब समेसन एक्स चाहिँ गर्नु होला, समेसन एक्स चाहिँ गर्नु होला। त्यसपछि तपाईँले के गर्नु होला त अब यहाँ यन चाहिँ गरिदिनु होला। अब यन चाहिँ गर्नुभयो भने यता हेर्नुहोस् त अब समेसन एक्स, अब एक्समा चाहिँ तपाईँले के गर्नु होला त टोटल भ्यालु कति आयो त तपाईँको जम्मै यता हेर्नुहोस् त टोटल भ्यालु कति छ त 196 छ कि छैन। यता हेर्नुहोस् त म यसको बारेमा हल्का हिन्ट दिइहाल्छु। यो तपाईँको यहाँ हेर्नुहोस् त यहाँ चाहिँ 196 आएको छ छैन। त्यसलाई के गर्नु होला त समेसन यहाँ समेसन यहाँ एक्समा चाहिँ राखिदिनु होला 196। त्यसपछि यति चाहिँ भइसकेपछि अब नम्बरमा के लेख्नु होला त? हेर्दा 1 2 3 4 छ कि छैन त? यसलाई 196मा के गर्नु त? यहाँ जुन यन छ त्यो चाहिँ लेखिदिनु होला। भन्नाले अब के लेख्नु होला त? अब 196, त्यसपछि बाई के गर्नु होला त? यहाँ 4 चाहिँ गरिदिनु भयो भने तपाईँको ठ्याक्कै चाहिँ जुन 49 एन्सर छ यो 49 त्यो चाहिँ तपाईँको आउने छ। सो ल त अब म भेट्छु तपाईँहरूले चाहिँ यस्तै नयाँ भिडियो लिएर, र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र कुनै क्वेसन चाहिँ तपाईँले चाहिँ बुझ्नु भएको छैन भने तपाईँहरूले चाहिँ भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ, किनभने मैले चाहिँ तपाईँलाई कुनै कुनै क्वेसन किन स्किप गरिदिन्छु त भन्दाखेरि तपाईँहरूलाई पहिला पनि म यसको बारेमा चाहिँ डिटेलमा चाहिँ भनिदिएको छु र तपाईँहरूले चाहिँ अघिल्ला भिडियोहरू पनि हेर्नुहोला, जहाँ गएर चाहिँ तपाईँको कन्सेप्ट चाहिँ झनै क्लियर चाहिँ हुनेछ। र म चाहिँ बढी चाहिँ जुन हार्ड हार्ड लाग्ने खालको क्वेसनहरू हुन्छ त्यसमा चाहिँ बढी चाहिँ छलफल चाहिँ गर्छु। सो ल त thank you.